प्रधानमन्त्री कुनै पार्टीको हुँदैन, प्रधानमन्त्री पुरै देशको हुन्छ।
अनि
यो हाम्रो पनि प्रधानमन्त्री हो, 3 करोड नेपाली जनताकै प्रधानमन्त्री हो, नेपाली देशको प्रधानमन्त्री।
तपाईँले किन
कांग्रेसले चाहेर सरकार ढल्छ र अहिले? तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
अनि सरकारले हाल्छौँ भन्ने किन डुक्राएको तपाईँहरू बाटो बाटोमा, सडक सडकमा, चोक चोकमा?
कांग्रेसले सरकार ढाल्छु भनेर कहाँ भनेको छ? कांग्रेसले अहिले चाहेर सरकार ढाल्न सक्छ? 38 सिट कांग्रेसको छ। माओवादी एमालेसँग ल तपाईँले मिले नै, यिनीहरू चाहिँ पुराना नै एकजुट भए, एक ढिक्का भए, सरकार ढाल्न लाग्यो भने त्यो त बेतुकको कुरा हो नि, सम्भव छ र? उहाँ त 5 वर्ष मजाले चलाउनुहुन्छ नि। यो बलियो सरकार हो, यसलाई कसैले कमजोर बनाइहाल्दैमा, एउटा केही भन्दैमा यो कमजोर हुने होइन। सरकारले चाह्यो भने त ल कालो बजारी छ भने त घरमा होइन, कहाँ कुना कन्दारामा हो, पानी मुनि जाने हो कि पातालमा जाने हो कि कहाँ जाने हो? सरकारले चाह्यो भने त सबै सक्छ त। यो सरकार आइसकेपछि कांग्रेसको कुन निकायले, कुन भ्रातृ सङ्गठनले, कुन जिल्ला समितिले, कुन प्रदेश समितिले बाटामा गएर कुन नेताको पुतला जलायो, कुन नेताको चाहिँ विरोध गर्यो, ल तपाईँ बताइदिनुहोस् न, एउटा दिनुहोस् न, कहाँ गर्यो? कुन नेता चाहिँ पक्राउ पर्यो भनेर कांग्रेसले कहाँ विरोध गर्यो?
ठाउँ ठाउँमा
देखाउनुहोस्, प्रमाण दिनुहोस्। पुरानाले गल्ती गरे, अरूले गल्ती गरे, हामीले पनि गर्नुपर्छ भनेर त अब त भएन नि त।
होइन, गल्ती गरेर कहाँ छ प्रमाण?
सधैँ त्यही भइराख्ने हो त, त्यही दोहोरिराख्ने हो त।
ल देखाउनुहोस् त, कसले प्रमाण?
उहाँमाथि उठेका प्रश्नको जुन एउटा छानबिन समिति थियो, त्यो समितिले बनाएको प्रतिवेदन खै त जनतालाई देखाएको, खै त चाहिँ आजसम्म मिडियाको तपाईँले पाउनु भएको छ, के छ त्यो प्रतिवेदनमा? तपाईँले मलाई भन्न सक्नुहुन्छ उहाँ दोषी हो कि निर्दोषी हो? के थाहा उहाँलाई चाहिँ बचाउनका लागि चाहिँ सरकारले उहाँको संरक्षण गरे हो कि? त्यो प्रश्न उठाउन त सक्छ नि त, त्यो चाहिँ जनतालाई दिनु पर्दैन। कांग्रेस भनेको एउटा वैचारिक पार्टी हो, एउटा लोकतान्त्रिक पार्टी हो। उसले चाहिँ तर्कको माध्यमबाट, बहसको माध्यमबाट, सडकको माध्यमबाट सरकारलाई सचेत गराएको छ र सरकार त्यसमा सचेत हुनुपर्छ। सरकारले चाहिँ प्रमुख प्रतिपक्षी दल कांग्रेस भएको हिसाबले कांग्रेससँग पनि सुझाव लिनुपर्छ, उसका कुरालाई पनि सम्बोधन गर्नुपर्छ, उसका मागलाई पनि सम्बोधन गर्नुपर्छ, सबैलाई मिलाएर लानुपर्छ। हामी त धन्यवाद दिन्छौँ, सहयोग गर्छौँ। सरकारले कल कारखाना चलायो, त्यसलाई सञ्चालन गर्यो, नाफामा लग्यो, नेपालमा चाहिँ युवाहरूले अथवा चाहिँ यहाँका व्यक्तिहरूले चाहिँ यहीँ रोजगार पाए, यो रोजगारीकै कारणले गर्दा आफ्नो चाहिँ परिवार पाल्नका लागि चाहिँ विदेश जानुपर्ने बाध्यताको चाहिँ अन्त भयो भने त यसमा त सबैभन्दा खुसी हामी पनि हुन्छ। हामी धन्यवाद मात्र होइन, फुलको गुच्छा लिएर, माला लिएर चाहिँ सरकारको स्वागत गर्छौँ, घरमा फोटो टाँस्छौँ, ल त्यति होस् त। सांसदलाई स्वकीय सचिव एकजना होइन, म दुईजना तिनजना राख्नुपर्छ भन्ने मान्छे हो। फेरि उसले चाहिँ धेरै विषयमा अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। यो सामान्य कुरा छैन नि, एउटा होटेल चलाए जस्तो कुरा होइन नि। देश बन्नका लागि, देश बनाउनका लागि एउटा पोलिसी बनाउने ठाउँ हो, त्यहाँ नीति निर्माण गर्ने ठाउँ हो। त्यस्तो मान्छेलाई जान्ने बुझ्ने मान्छेको चाहिँ आवश्यकता पर्छ। हिजो चाहिँ एउटा मन्त्रीले चाहिँ दुईजना तिनजना चाहिँ सल्लाहकार अथवा पिए सल्लाहकार राख्दाखेरि विरोध गर्ने मान्छेले आज चाहिँ एउटै मन्त्रीले 5-7 जना सल्लाहकार राख्दाखेरि चाहिँ खर्च कसरी कटौती भयो त? उपचारका लागि गएको एउटा दम्पतिलाई इन्टरपोल लगाएर उहाँलाई चाहिँ स्वदेश फिर्ता गर्ने, पक्रिने भनेर पक्राउ पुर्जी जारी गरेको सरकारले अहिले आउँदाखेरि चाहिँ अस्ति एयरपोर्टमा त्यस्तो चाहिँ भव्य स्वागत भयो, त्यत्रा मान्छेहरू चाहिँ हजारौँ मान्छेहरू चाहिँ स्वागतका लागि गए। फेरि यही सरकारले किन त त्यो चाहिँ यदि उहाँ दोषी नै हुनुहुन्थ्यो भने उहाँलाई त कानुन बमोजिम कारवाही हुनुपर्छ, यदि हुनुहुन्थ्यो भने त्यो सरकारले किन गर्न नसकेको? त्यो चाहिँ दोष दिएर लुटे अथवा चाहिँ भ्रष्टाचार गरे भनेर यसै चाहिँ त्यत्तिकै सार्वजनिक स्थानमा पदमा बसेको व्यक्तिलाई त्यत्तिकै आरोप लगाउनु त मिल्दैन नि, कानुन बमोजिम कारवाही गर्नु पर्यो यदि गलत गरेको छ भने। जलेको भन्ने सामाजिक सञ्जालमा मिडियामा आए, एआई हामीले भनेका छैनौँ।
के एआई भन्नुहुन्छ तपाईँ? एआई हो त्यो पनि? अनि
नेपालमा के सही हो के गलत हो भन्ने सरकारी संयन्त्रहरू छन्, त्यसको छानबिन गर्ने। यसमा हामीले अहिले प्याचै बोलिरहनु पर्ने पनि छैन, तपाईँले चिच्याउनु पर्ने पनि छैन, मैले पनि छैन, अर्कोले पनि छैन। सरकारी संयन्त्र कि त्यसलाई विश्वासै नगर्नु पर्यो, हटाउनु पर्यो यदि विश्वास नगर्ने हो भने।
ल, हामीसँग कुराकानी गर्नको लागि नेपाल विद्यार्थी सङ्घका चर्चित युवा नेता टङ्क पराजुली सर हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के छ अहिले सरकारको काम कारबारलाई कसरी निहालिराख्नु भएको छ?
सरकार बनेको करिब चैतमा बनेको सरकार आज भदौसम्म आइपुग्दा सरकारले केही कुराहरूमा राम्रो गति लिइराखेको पनि छ र कति कुराहरूमा चाहिँ अलिकति सरकारको ढङ्ग नपुगेको पनि देखिन्छ, जसले गर्दाखेरि जनताहरूले केही सामान्य कुरामा पनि दुःख पाउनु परेको स्थिति छ।
हजुर, राम्रा कुराहरू के के छन् सरकारको अहिले, जस्तो पोजिटिभली हेर्दा तपाईँ पनि युवा भएको हिसाबले?
सरकारले सुधार गर्न खोजेका कुराहरू, जुन सुशासनका पक्षमा जुन सुधार गर्न खोजेका कुराहरू छन्, सरकारी कामकाजका जुन योभन्दा पहिला जुन सरकारी कार्यालयमा आम मान्छेहरू गएर जुन एउटा शास्ति भोग्नु पर्थ्यो ती कुराहरू, त्यसपछि यसले चाहिँ दिन खोजेका जुन चाहिँ सुशासनका कुराहरू अनि भ्रष्टाचार नियन्त्रणका कुराहरू चाहिँ सरकारले केही त्यसप्रति चाहिँ सकारात्मक दिन खोजेको जस्तो देखिन्छ, तर त्यसमा चाहिँ त्यति सफल भएको त देखिँदैन। जे होस् अब हामीले 4 महिनामा पनि त्यति धेरै तत्कालै ठाउँको ठाउँ परिवर्तनै खोज्नु पनि त्यो मूर्खता हुन्छ। अझै पनि सरकारको चाहिँ व्यापक यो भएन त्यो भएन भनेर आलोचनै गर्नुपर्ने बेला भएको त छैन।
तापनि उहाँहरू आउने बेलामा जसरी पुराना सबै खतम थिए, यिनीहरूले चाहिँ सबै बिगारे, आजको आजै हुन्छ भन्ने जुन एउटा चाहिँ जनमानसमा भाष्य थियो त्यो हिसाबले त भएको छैन, हुन पनि सक्दैन। तापनि केही कुराहरूमा चाहिँ सरकार चुकेको देखिन्छ।
हजुर, अब चुकेको कुराहरू कता कता त सरकारले ठ्याक्कै?
जस्तो यहाँले पनि भोग्नुभयो होला, अहिले जस्तो जुन ग्यासको हाहाकार भयो, जसले गर्दाखेरि ठुला मान्छेहरूले भन्दा पनि जुन भुइँ मान्छेहरूले जो चाहिँ कोठा भाडा गरेर बस्छन्, जो चाहिँ एउटा कोठा लिएर एउटा सिलिन्डर लिएर काठमाडौँमा एउटा आफ्नो जीवन सङ्घर्ष गरिराखेका छन्, आफ्नो भविष्य निर्माणका लागि चाहिँ गरिराखेका छन्, त्यस्ता विद्यार्थीहरू अथवा चाहिँ श्रमिक वर्गहरू जसमा पैसा धेरै हुँदैन, घरमा एउटा मात्रै ग्यास हुन्छ, उनीहरूले सकिँदा बित्तिकै जाने, ग्यास ल्याउने, खाना खाने, त्यस्तो चाहिँ जुन एउटा पद्धति छ त्यसमा चाहिँ सबैभन्दा बढी विद्यार्थीहरू चाहिँ त्यसमा समस्याग्रस्त रहे। अर्को कुरो सरकारले के पनि भन्यो भने लाइसेन्स चाहिँ जाँदा बित्तिकै पाउने अथवा चाहिँ नवीकरणका कुराहरूमा, यातायातका कुराहरूमा जुन सरकारले गर्न चाहेको कुरा चाहिँ ठिक छ, तर त्यहाँ सेवाग्राही भएर जाँदै गर्दा अस्ति भर्खरै म पनि गएँ सेवाग्राही भएर, मेरो लाइसेन्स रिन्यू गर्न पर्ने थियो। असारको लगभग 15-20 तिर मेरो लाइसेन्सको 5 वर्ष म्याद सकिँदै थियो। म एकदम हर्ष र उत्साहका साथ चाहिँ म एकान्त कुनामा लाइसेन्स रिन्यू गर्न गएँ। त्यहाँ जाँदाखेरि चाहिँ के थियो भने स्थिति पहिलाको जस्तै थियो। सुन्दा चाहिँ मैले अर्कै सुनेको थिएँ, मलाई खुसी पनि लागेको थियो। जुन कुरा सुन्दा मलाई यातायात कार्यालय जान, सरकारी कामकाजमा जान, मालपोत जान भनेपछि वाक्क दिक्क नै लाग्थ्यो, किनकि त्यहाँको त्यो व्यथिति, त्यहाँको त्यो ढिला सुस्तीले चाहिँ म दिक्क नै हुन्थेँ। म एउटा उत्साह र खुसी लिएर म यातायात कार्यालय गएँ, तर त्यहाँ जाँदाखेरि जुन मैले सामाजिक सञ्जालमा जुन मिडियामा सुने जस्तो थियो त्यो कुरा चाहिँ मैले त्यहाँ प्राप्त गर्न सकिनँ। म चाहिँ रित्तो हात फर्केँ। त्यहाँ पहिलाको जस्तै सर्भर चलेन भन्ने मान्छेहरूका चाहिँ आपसका चाहिँ कुराकानीहरू अनि मान्छेका चाहिँ निराशाहरू थिए। आजका दिनसम्म पनि त्यो काम चाहिँ अझै सहज रूपले हुन सकेको छैन। यी कुराहरू चाहिँ छन्। र अर्को ग्यासको कुराहरू चाहिँ सरकारले
होइन, ग्यासमा त तपाईँहरूले नै काङ्ग्रेस एमालेकै विद्यार्थी लगायत अन्य कार्यकर्ताहरूले सरकारलाई फेलियर गराउन, सरकारलाई ढाल्नको लागि तपाईँहरूले षड्यन्त्र रच्नुभयो भन्ने कुरा छ।
होइन नि, सरकार कसैले विरोध गर्दैमा
तपाईँहरूले चाहिँ घर घरमा चाहिँ 10-12वटा दर्जन दर्जन ग्यास लुकाइदिने अनि अभाव हो भने 40 लाख चाहिँ ग्यास अहिले भर्खर वितरण भएको छ यो महिनामा।
होइन नि, ग्यास वितरण भएको छ।
अनि
मैले तपाईँलाई एउटा कुरा के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने यो 182 2/3 नजिकको 2 सिट कम अथवा 2/3 नजिकको सरकारलाई, 2/3को सरकारलाई म बताउँदैछु, यति नजिकको सरकार यति सजिलै कमजोर हुँदैन।
जति आउनुपर्ने त्योभन्दा बढी, जति आउनुपर्ने त्योभन्दा बढी क्वान्टिटीमा त भारतबाट आइरहेछ त।
यसलाई कमजोर भन्नु नै हुँदैन, तपाईँको त कुरा नै गलत छ। यो बलियो सरकार हो, यसलाई कसैले कमजोर बनाइहाल्दैमा, एउटा केही भन्दैमा यो कमजोर हुने होइन। र खासमा वास्तवमा कुरो छ भने एउटा चाहिँ बाहिरी देशहरूको युद्धका कारणले, इरान अमेरिका युद्धका कारणले गर्दा यसले केही प्रभाव पारेको थियो।
हो, बुझ्नु भएको छ तपाईँले? केही होइन, धेरै धेरै प्रभाव।
नेपालको भारतसँगको सम्झौता के छ भने नेपालले प्रत्येक महिना भारतसँग 50,000 मेट्रिक टन ग्यास आयात गर्ने चाहिँ एउटा सम्झौता छ। हो, ग्यास कम आयो, भारतले चाहिँ नेपालमा पनि कम पठायो, त्यसपछि सरकारले चाहिँ आधा सिलिन्डर भए पनि जनतालाई चाहिँ थोरै थोरै भए पनि दिइराख्ने, अभाव नगराउने भन्यो, त्यसले पनि जनतालाई आधा सिलिन्डर लए। तर एक्कासी चाहिँ कुनै बिना तयारी सरकारले के गर्यो भने ल फुल सिलिन्डर भन्यो, त्यसले गर्दाखेरि चाहिँ मान्छेले फेरि त्यो हुने होला भनेर तपाईँले भने जस्तो 10-12वटा लुकाउने, त्यो त सरकारले नियमन गर्नु पर्यो। नियमन निकाय त छ नि त, हो कि होइन भन्नुहोस् त? नियमन निकाय
होइन, जनता घर घरमा गएर कसरी गर्ने नियमन?
सरकारले चाह्यो भने त ल कालो बजारी छ भने त घरमा होइन, कहाँ कुना कन्दारामा हो, पानी मुनि जाने हो कि पातालमा जाने हो कि कहाँ जाने हो, सरकारले चाह्यो भने त सबै सक्छ त।
कसलाई भ्रष्टहरूलाई समाउनु पर्यो?
समाउनु पर्यो।
कसलाई?
जसले कालोबजारी गरेको छ, जसले 2 नम्बरी गरेको छ, यो देशमा त
अनि सुरुमा त तपाईँकै सभापतिलाई समाउनु पर्यो भन्नु भन्छ नि त जनताले त।
समाउनु पर्यो नि त। सरकार उहाँहरूकै छ। हामीले चाहिँ हाम्रो सभापतिलाई नसमाउनुहोस् भन्दा हामी चाहिँ लेटर प्याड लिएर चाहिँ हामी बाटोमा आन्दोलन गर्न गएका छैनौँ। हामी चाहिँ हाम्रो सभापति अथवा चाहिँ हाम्रो कुनै मान्छेलाई छानबिन हुन हुँदैन भनेर चाहिँ हामी भन्न गएका छैनौँ।
तपाईँकै दाई, तपाईँकै भाउजूहरूलाई पहिला समातेर त्यहाँबाट सुशासनको सुरु गर्नु।
हो, गर्नु, सुरुवात गर्नुहोस्, हामी त त्यसलाई एकदम स्वागत गर्छौँ। हामीलाई पनि गर्नुहोस्, शङ्का लाग्छ भने हाम्रो चाहिँ सभापति गगन थापालाई पनि गर्नुहोस्, शेरबहादुर देउवालाई पनि गर्नुहोस्। आजसम्म नेपालमा यो चाहिँ जति चाहिँ सार्वजनिक पदमा बसेका छन् सबैलाई छानबिन गर्नुहोस्। यदि चाहिँ कसैलाई चाहिँ निष्पक्ष छानबिन गर्नुहोस्, कसैलाई चाहिँ कुनै राजनीतिक चस्माले हेरेर चाहिँ दुःख नदिनुहोस्। जसले चाहिँ भ्रष्टाचार गरेर जनतालाई दुःख दिएर राज्यको सम्पत्ति दोहन गरेको छ त्यसलाई मजाले कारवाही गर्नुहोस् न। कसले छेकेको छ त्यसमा त सरकारलाई चाहिँ हाम्रो पहिलो साथ रहन्छ, काङ्ग्रेसको पनि रहन्छ, नेभी सङ्घको पनि रहन्छ। यदि सरकारले गल्ती गर्यो, त्यसमा चाहिँ कुनै कुराहरूमा चुक्यो भने चाहिँ हामी पहिले आवाज पनि उठाउँछौँ।
यदि चाहिँ गलत गर्छ भने त हामी फेरि त्यसको आलोचना पनि गर्छौँ, सरकारलाई सुझाव पनि दिन्छौँ। फेरि हाम्रो
होइन, प्रधानमन्त्रीले भनेको छैन देश दोहन गरेको खण्डमा हामी कसैसँग सम्झौता गर्दैनौँ, तर हामी प्रतिशोधको भावनाले कसैलाई हेर्दैनौँ भनेर भने त चितवनमा त
होइन भनेर भएन, त्यो त व्यवहारमा लागू हुनु पर्यो नि। भन्न त सबैले भन्छन् नि, भन्ने कुरा र व्यवहारमा लागू गर्ने कुरा त नितान्तै फरक कुरा हो।
होइन, उनले प्रतिशोध साध्या भए त हिजो चाहिँ पक्रिनु खोज्ने तपाईँको चाहिँ नि प्रचण्डहरूलाई थुन्थ्यो होला नि त, ओलीहरूलाई।
होइन, यस्तो छ हेर्नुहोस्, यही सरकारले तपाईँलाई अवगत नै होला, एउटा मिडियाकर्मी हुनुहुन्छ, हामीलाई भन्दा धेरै कुरा तपाईँहरूलाई थाहा पनि हुन्छ, रिपोर्टिङका लागि जानुहुन्छ। यही सरकारले शेरबहादुर देउवा विदेश भागे भनेर इन्टरपोल लगाएर, एउटा चाहिँ इन्टरपोल लगाएर उहाँलाई चाहिँ पक्रेर उपचारका लागि भनेर चाहिँ उहाँ जानुभएको थियो। उहाँको वक्तव्य चाहिँ त्यो देखिन्थ्यो। उपचारका लागि गएको एउटा दम्पतिलाई इन्टरपोल लगाएर उहाँलाई चाहिँ स्वदेश फिर्ता गर्ने, पक्रिने भनेर पक्राउ पुर्जी जारी गरेको सरकारले अहिले आउँदाखेरि चाहिँ अस्ति एयरपोर्टमा त्यस्तो चाहिँ भव्य स्वागत भयो, त्यत्रा मान्छेहरू चाहिँ हजारौँ मान्छेहरू चाहिँ स्वागतका लागि गए। फेरि यही सरकारले किन त त्यो चाहिँ यदि उहाँ दोषी नै हुनुहुन्थ्यो भने उहाँलाई त कानुन बमोजिम कारवाही हुनुपर्छ, यदि हुनुहुन्थ्यो भने त्यो सरकारले किन गर्न नसकेको? त्यो चाहिँ दोष दिएर लुटे अथवा चाहिँ भ्रष्टाचार गरे भनेर यसै चाहिँ कोही व्यक्तिलाई, शेरबहादुर देउवा मात्रै नहोस्, भोलि रवि लामिछानेलाई होला, बालेन शाहलाई होला, अर्को कुनै व्यक्तिलाई होला, तपाईँलाई होला, मलाई होला, त्यत्तिकै सार्वजनिक स्थानमा पदमा बसेको व्यक्तिलाई त्यत्तिकै आरोप लगाउनु त मिल्दैन नि। कानुन बमोजिम कारवाही गर्नु पर्यो यदि गलत गरेको छ भने।
अनि त्यो चाहिँ नि घरमा चाहिँ नि त्यत्र चाहिँ नि त्यो बङ्करका बङ्कर पैसा जलेको चाहिँ के त्यो खोया हो त? त्यो प्रमाण तपाईँ आफै जानुभएको थियो, त्यहाँ हेर्नु भएको थियो हो
तर जलेको भन्ने सामाजिक सञ्जालमा मिडियामा आए, एआई हामीले भनेका छैनौँ।
कि एआई भन्नुहुन्छ तपाईँ? एआई हो त्यो पनि? अनि
नेपालमा के सही हो के गलत हो भन्ने सरकारी संयन्त्रहरू छन्, त्यसको छानबिन गर्ने। यसमा हामीले अहिले प्याच्चै बोलिरहनु पर्ने पनि छैन, तपाईँले चिच्याउनु पर्ने पनि छैन, मैले पनि छैन, अर्कोले पनि छैन। सरकारी संयन्त्र कि त्यसलाई विश्वासै नगर्नु पर्यो, हटाउनु पर्यो यदि विश्वास नगर्ने हो भने। यदि विश्वास गर्ने हो भने त अहिले त उहाँहरूको जो पुरानाले देश सकाए, यो चाहिँ खतम पारे भनेर नयाँ आएका शक्तिलाई विश्वास गरेर जनताले जुन यत्रो बहुमत दुई तिहाईको चाहिँ एउटा जनमत दिएर पठाएका छन्, यति बलियो यति दर्बिलो बनाएर पठाएका छन्, अहिले पनि पुरानालाई दोष दिएर यो चाहिँ एआई हो कि होइन कि साँच्चीकै हो कि होइन कि, कति जलेको हो कति होइन, वास्तवमा के थियो भन्ने एक्ज्याक्ट पत्ता लगाउनका लागि त उहाँहरूको चाहिँ सबै छ, पुलिस प्रशासन उहाँहरूसँगै छ, अदालत उहाँ, सबै कुराहरू चाहिँ सरकारी संयन्त्र उहाँहरूसँग छ भनेपछि त त्यो त उहाँहरूले गर्नु पऱ्यो नि, उहाँहरूको कर्तव्य नि। हामीले बाहिर रे गर गर भन्दै हामी जाने हो र सरकारले गर्ने हो
तपाईँहरूले पनि धम्क्याउने त सरकारलाई, खबरदार शेरबहादुर देउवालाई त्यहाँ कसैले छुई हेर्लास् भनेर धम्क्याउने तपाईँहरूको नेता होइन, तपाईँहरू होइन?
होइन? कसले धम्क्यायो एउटा चाहिँ प्रमाण देखाइदिनु। शेरबहादुर देउवालाई छोयो भने चाहिँ खबरदार भनेर कुनै पनि सरकारी, कुनै पनि काङ्ग्रेसको मान्छेले अथवा कुनै पनि नेविसङ्घको मान्छेले सरकारलाई धम्क्याएको मैले त्यस्तो देखेको छैन।
होइन, शेखर कोइरालाहरू त्यो बुढाखाडाहरू त धम्क्याउ नि त हिजो खबरदार भनेर। तपाईँहरूले चाहिँ त्यहाँ पैसा
हो, उहाँहरूले भनेको के हो भने उहाँहरूले धम्क्याउनु भएको होइन, राजनीतिक प्रतिशोध नसाँधियोस्, सत्य तथ्य के छ छानबिन गरियोस् भनेर त भनेकै छ त।
होइन,
हाम्रो चाहिँ हामी चाहिँ उच्च ओहदामा बसेका को को छौँ, ती सबैको चाहिँ सम्पत्ति छानबिन गरियोस्। त्यहाँ त अख्तियारको टोली गएर चाहिँ त्यहाँ घरमा चाहिँ भत्काउन पनि दिएको छैन, सिलबन्दी पनि गरेको छ, तपाईँलाई थाहै छ। त्यो चाहिँ रिपोर्ट ल्याएर बाहिर गरेर गऱ्यो भने त उहाँहरूले त खालि अर्काको मात्रै गर्ने। जस्तो अस्ति सुदन गुरुङलाई पनि एक किसिमको चाहिँ काण्ड आयो, उहाँले राजीनामा दिनुभयो, अनि चाहिँ एउटा बाहिर एउटा देखा राजीनामा दिए पनि ल होइन, काण्ड भयो त ल्याउनु पऱ्यो कि।
काण्ड आउने बित्तिकै राजीनामा त दिनुभयो नि। तपाईँहरूको त्यहाँ छन् त्यत्र कतिवटा छन् काण्ड भन्नुहोस् त तपाईँका? 1 2 3 गनेर सक्नुहुन्छ, गनेर सक्नुहुन्छ?
अब पनि
तपाईँ जस्तै युवाहरूलाई चाहिँ नक्कली भुटानी शरणार्थी भनेर बेचे होइन यिनीहरूले?
यथार्थै हो सर, अदालतले पुष्टि पनि गर्यो, कारवाहीका लागि सिफारिस पनि गर्यो।
अनि
हो, पुरानाले गल्ती गरे, अरूले गल्ती गरे, हामीले पनि गर्नुपर्छ भनेर त अब त भएन नि त।
होइन, गल्ती गरेर कहाँ छ प्रमाण?
सधैँ त्यही भइराख्ने हो त, त्यही दोहोरिराख्ने हो त।
ल देखाउनुहोस् त, कसले भ्रष्टाचार गरेछ यो नयाँ सरकार आएर?
हो होइन, मैले भ्रष्टाचार गर्यो गरेन मैले भनेको छैन।
1 रुपियाँ कहाँ खाएको छ देखाउनुहोस् तपाईँले प्रमाण। अनि अनि
जस्तो मैले भन्न खोजेको के हो भने उहाँ एउटा काण्डमा चाहिँ मुछिनुभयो, उहाँले ल मलाई छानबिन गर भनेर छानबिनमा पनि जानुभयो, त्यसका लागि एकदम सकारात्मक कुरा थियो। प्रश्न उठेपछि उहाँले चाहिँ एउटा नैतिकता त्यति बेला देखाउनु भयो। जब उहाँमाथि फेरि अर्को प्रश्न उठ्ने, उहाँमाथि चाहिँ एउटा शङ्काको घेराले यसरी हेरियो कि उहाँमाथि उठेका प्रश्नको जुन एउटा छानबिन समिति थियो, त्यो समितिले बनाएको प्रतिवेदन खै त जनतालाई देखाएको, खै त चाहिँ आजसम्म मिडियाको तपाईँले पाउनु भएको छ, के छ त्यो प्रतिवेदनमा? तपाईँले मलाई भन्न सक्नुहुन्छ उहाँ दोषी हो कि निर्दोषी हो? के थाहा उहाँलाई चाहिँ बचाउनका लागि चाहिँ सरकारले उहाँको संरक्षण गरे हो कि? हामीले प्रश्न गर्न त पाउनु नि। एउटा चाहिँ म राजनीतिक एउटा विद्यार्थी नेताको हैसियतले मात्रै नभई एउटा स्वतन्त्र जनताको हिसाबले तपाईँले सोच्दा पनि अथवा अर्को व्यक्तिले सोच्दा पनि त्यो प्रश्न उठाउन त सक्छ नि त। त्यो चाहिँ जनतालाई दिनु पर्दैन।
अनि उनलाई बचाउनु पर्ने, उनी चाहिँ कुन चाहिँ सार्वजनिक पदमा बसेका छन्, कहाँ मेयर भएको छन् कि कहाँ नेता भएको छन् कि के भएको छ, उनले चाहिँ रगत पसिना गरेर तपाईँले कमाउनु नसकेर नहुने, उनले चाहिँ उ गर्नु नहुने, कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू?
हो त्यही त हो, उनी भइसके। एउटा कुरा के होइन होइन, यस्तो लुकाउनै भएन नि त्यो त। उहाँहरू पुरानाले
कुन कुन पदमा बसेका थिए? वडा सदस्य भएको थिए कि वडा अध्यक्ष भएको थिए कि मेयर भएको थिए कि सांसद भएको थिए कि मन्त्री प्रधानमन्त्री के भएको थियो भन्नुहोस् त?
सार्वजनिक पदमा बस्दा बित्तिकै मान्छे खराब हुन्छ भन्ने पनि होइन।
अनि हिजो चप्पल पड्काएर आयो होइन तपाईँ हामी जसरी, कहाँबाट आयो त्यत्र त्यत्र चाहिँ आलिसान महलहरू कहाँबाट आयो त्यो अर्को तपाईँको केपी ओलीको तपाईँको त्यो 3-5 पटक चाहिँ 3 पटक होला मन्त्री सायद, 5 पटक प्रधानमन्त्री, तिनी हुँदैमा 20 करोडभन्दा माथिका चाहिँ कहाँबाट आयो त्यो सोकिएको त्यत्रो पैसा?
हो मान्छे हो, भन्नु न, हो ल अब यहाँ
तपाईँको गोजीमा, मेरो गोजीमा थाम्नुहोस् 20 रुपियाँ छैन आज, अनि 20 करोड चाहिँ कहाँबाट आयो त? तिनलाई चाहिँ खोज्ने होला नि त कुरा।
हो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यिनीहरूका चप्पल मान्छे चाहिँ जन्मिँदाखेरि नाङ्गै जन्मिएको थियो भनेर मर्दा पनि नाङ्गै मर्नुपर्छ भन्ने छैन। मान्छेले चाहिँ जीवनमा जन्मिन्छ, विभिन्न कामहरू गर्छ, पैसा कमाउँछ, भौतिक विलासिता लिन्छ, खान्छ, हिँड्छ, डुल्छ, होइन। राजनीतिक विशुद्ध सेवा हो। राजनीति गर्ने मान्छे सरकारबाट दोहन गरेर चाहिँ त्यसको लाभ लिन हुन्न भन्ने हाम्रो मान्यता हो। हामी त्यसरी नै हिँडेका छौँ है। मान्छेका चाहिँ सबैका चाहिँ फरक फरक इच्छा चाहना हुन्छन्। सत्ताको लोभमा परेपछि, सत्तामा गइसकेपछि उसले त्यसलाई दुरुपयोग गर्छ, भ्रष्टाचार गर्छ, त्यो गलत हो। त्यसलाई कारवाही गर्ने सरकारी निकायहरू छन्, कारवाहीमा पनि परेका छन्। अस्ति भर्खर भुटानी शरणार्थीमा कारवाहीमा परे, अरू चाहिँ अनेक काण्डमा कारवाहीमा परेर चाहिँ जेलमा चाहिँ त्यसको भोगिराखेका पनि छन्।
तपाईँको एउटा चाहिँ नि दीपक खड्का भन्ने नेता पक्राउ पर्दा कति कति रोइ कराई गर्नुभयो तपाईँहरू?
सुन्नु न, म भन्दैछु, म भन्दैछु सुन, म होइन, हामीलाई लाज किन लाग्नु?
लाज लाग्दैन तपाईँहरूलाई?
अहिले त सरकार हो। पहिला यो
दीपक खड्का पक्राउ पर्दा तपाईँहरूको रोइ कराई नदेखे हो जनताले?
रोइ कराए कसले गर्यो? हामी सडकमा गएर दीपक खड्का चाहिँ निर्दोष हुनुहुन्छ अथवा चाहिँ दोषी हुनुहुन्छ भने हामीले भन्यौँ र कानुन अनुसार कारवाही हुनुपर्छ। यो सरकारले गर्न लागेको कदम ठिक छ। यदि चाहिँ दीपक खड्कालाई अथवा चाहिँ अर्को कुनै नेतालाई चाहिँ राजनीतिक प्रतिशोधका आधारमा झुठा मुद्दा लगाएर चाहिँ नफसाइयोस्। यदि चाहिँ कारवाही गर्ने हो भने त आनन्दपूर्वक गरोस्। यदि चाहिँ उहाँले गल्ती गरेको छ भने दीपक खड्का किन, जो पनि हुनुपर्छ नि। दीपक खड्का मात्रै अथवा चाहिँ ठुलालाई चैन सानालाई ऐन भन्ने त होइन नि त। सबैले कानुन बमोजिम यदि कसैले चाहिँ सरकारी सम्पत्तिको दुरुपयोग गरेको छ, सरकारलाई चाहिँ राजस्व छलिक
कसैले नभन्नु न, तपाईँ छातीमा हात राखेर भन्नु सक्नु कोही चोखो छ यो देशमा नेताहरू? ठ्याक्कै भन्नुहोस् त आज कोही चोखो छ?
होइन, सबैलाई यसरी बाहिर सबैलाई सामाजिक सञ्जालमा आएकै हिसाबले चाहिँ को चोखो को अचोखो भन्ने चाहिँ त्यो सार्वजनिक निकायको मान्छे चाहिँ म होइन। तर यति भन्न सक्छु, तपाईँहरूले जुन बाहिर तपाईँहरूले भने जस्तै बाहिर भने जस्तै सबै नेताहरू गलत छन्, सबै भ्रष्टाचारी छन्, सबै हो केही छन्, यो समस्या थियो नै, त्यही भएर नै हो मैले भन्दैछु त।
केही होइन, केही नेता मात्रै राम्रो छ, यति कुरा तपाईँले भन्न सक्नुपर्छ। सबै चाहिँ नि भ्रष्टै छन्, दलालै छन् माफे।
हो भ्रष्टाचार गरे, दलाल गरे।
मेरो दाई आफ्नै दाई छन् तपाईँको, ओलीसँग चाहिँ नि 2-4 वर्ष के चाहिँ नि हिँडेको थियो सँगै, प्राडो चाहिँ नि 3 करोड 6 करोडको प्राडो लिएर कहाँबाट आयो त्यो पैसा?
अब यो प्रश्न गर्ने तपाईँहरूले होइन, यो प्रश्न गर्ने तपाईँहरूले, यो प्रश्न हामीलाई गर्ने तपाईँ पत्रकारहरूले यदि स्वतन्त्र पत्रकारिता गर्नुहुन्छ भने तपाईँहरूले सरकारलाई यो सुझाव दिनुहोस् कि केपी ओलीको पछाडि लागेका मान्छे, शेरबहादुर देउवाको पछाडि लागेका मान्छे, प्रचण्डको पछाडि लागेका मान्छे, माधव नेपालको पछाडि लागेका मान्छे अथवा चाहिँ नेताका स्वकीय बसेका आसे पासे को को हुन्, यी सबैलाई चाहिँ सत्य तथ्य छानबिन गरेर कानुनी दायरामा ल्याएर उहाँहरूको सम्पत्ति कति छ, यदि चाहिँ अकुत आर्जन गरेको, नियम विपरीत आर्जन गरेको सम्पत्तिलाई चाहिँ जफत गरेर राज्यले त गर्न सक्छ नि त।
म आज हेर्नुहोस् चप्पल लाएर हिँडिरहेको छु, यहाँ 20 रुपियाँ छैन गोजीमा।
अब पनि तपाईँहरूले यति लुट्नुभयो उति लुट्नुभयो भनेर भन्ने ठाउँ छ र? छ र? छैन। किनकि अहिले चाहिँ उहाँहरू सत्तामा हुनुहुन्न। अब पनि बाहिर बसेर पनि पहिला चाहिँ हामीलाई दुई तिहाई चाहियो, सत्ता चाहियो भन्ने त जसले पनि भन्छ, राजनीतिक मुद्दा हुन्छ, हामी गर्छौँ भन्ने। अब त प्राप्त भइसकेपछि, अधिकार प्राप्त भइसकेपछि पनि चाहिँ म सकिनँ, यो दिएनन् भनेर त्यो त मिल्छ र मिल्दैन नि त। सबै अधिकार, सर्वाधिकार त उहाँहरूमै छ।
अनि समात्ने बित्तिकै प्रतिशोध भयो भनेर रोइकराई गर्ने राँको बाल्ने त्यो के अरे तपाईँहरू नै हो नि त सडकमा गएर
सक्नु कसले गर्यो रोही कराए? हामी सडकमा गएकै छैनौँ। काङ्ग्रेस चाहिँ कुन नेतालाई समात्यो भनेर
पुत्ला जलाउने, सबै जलाउने तपाईँहरू होइन, बवन्डर गर्ने,
काङ्ग्रेसले यो सरकार आइसकेपछि हो, काङ्ग्रेस, तपाईँलाई म एउटा कुरा तपाईँले भन्नु त, काङ्ग्रेसले यो सरकार आइसकेपछि काङ्ग्रेसको कुन निकायले, कुन भ्रातृ सङ्गठनले, कुन जिल्ला समितिले, कुन प्रदेश समितिले बाटामा गएर कुन नेताको पुत्ला जलायो, कुन नेताको चाहिँ विरोध गर्यो, ल तपाईँ बताइदिनुहोस् न, एउटा दिनुहोस् न, कहाँ गर्यो?
सुकुम्बासी उचाल्ने, त्यहाँ जाने उहाँ गर्ने,
कुन नेता चाहिँ पक्राउ पर्यो भनेर काङ्ग्रेसले कहाँ विरोध गर्यो?
ठाउँ ठाउँमा
देखाउनुहोस्, प्रमाण दिनुहोस्, त्यसपछि त त्यसमा बहस गरौँ।
छ्याप छ्याप्ती छ, सामाजिक सञ्जालभरि छ, सामाजिक सञ्जालभरि।
कहाँ छ सामाजिक सञ्जाल? तपाईँ सबै कुरा सामाजिक सञ्जाल हो त
तपाईँलाई बरु कालो चस्मा चाहिन्छ भने म दिन्छु, लाएर हेर्नुहोस्, सामाजिक सञ्जालभरि छ तपाईँको चाहिँ, छ्याप छ्याप्ती छ।
हो। सामाजिक सञ्जाल सबै कुरा सामाजिक सञ्जाल होइन नि त। सडकको तपाईँले भर्खरै सडकको कुरा गर्नुभयो, सडकमा सामाजिक सञ्जालमा कसले के लेख्यो होला,
होइन, सडकमा आएका तपाईँका भिडियोहरू छन्, हेर्नु।
छैनन्, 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 एक्ज्याक्टै छैन। सरकारको चाहिँ सरकारले यो गलत
तपाईँको भलै भलै गगन पक्ष नआएको होला, देउवा पक्षका छ्यापछ्यापी छन्, हेर्नु।
छैन, छैन। सरकारले काङ्ग्रेसको नेतालाई विरोध गर्यो के अरे पक्राउ गर्यो भनेर काङ्ग्रेसको कुनै पनि एकजना पनि कहीँ पनि मैले चाहिँ सरकारको पुत्ला जलाएको मैले कहीँ पनि देखेको छैन। यो चाहिँ सबै मिथ्या। बरु केपी ओली पक्राउ पर्दा एमाले चाहिँ केही दिन आन्दोलन गर्यो, त्यो चाहिँ यथार्थ हो।
यो त तपाईँहरू के अरे सतीगा होइन नि त ओलीसँगै तपाईँहरू
त्यो जानुभयो, उहाँहरूले गलत गर्नुभयो त यो स्थिति आयो नि त। केही त गलत भएकै हो नि, मैले सबै ठिक थियो भनेको त छँदै छैन। केही गलत ओलीसँग जानुभयो, प्रचण्डसँग जानुभयो, साँठगाँठ भयो, सत्ताका चाहिँ खिचातानी भयो, आफ्नालाई चाहिँ भर्ती गर्न अथवा चाहिँ आफ्नो स्वार्थ सिद्धिका लागि चाहिँ अनेक कुकर्महरू भए, त्यसैको फल त आज चाहिँ भोगिराखेका छौँ।
केही होइन।
त्यो त भएकै छ त। अब हामीले पहिला गल्ती गऱ्यौँ, यिनीहरूले पनि पुरानाले पहिला गल्ती गरेका थिए, अब हामी नयाँले पनि यिनीहरूले गरेका थिए किन हामीले पनि गर्नुपर्छ भन्ने त्यो मान्यता चाहिँ
अनि बुढाहरूले चाहिँ किन नस्वीकारेको त त्यसो भने?
त्यो
तपाईँले स्वीकार्नुभयो जसरी आउनुभयो, तपाईँले रियलाइज गर्नुभयो, तपाईँका नेताहरूले किन नस्वीकारेको?
हजुर, त्यो त उहाँहरूलाई नै सोध्नु पर्यो नि त। हामी जस्तो सचेत युवाले हामी को छ होइन, कोही व्यक्ति बुढो हुँदैमा त्यो खराब हुन्छ भन्ने पनि होइन।
तपाईँले भचभच्याउनु हो नि त, किन पछाडि दौड्या त्यसो भने तिनीहरूको?
तपाईँ पनि भोलि बुढो हुनुहुन्छ, म पनि भोलि बुढो हुन्छु। राजा ज्ञानेन्द्र चाहिँ सानै उमेरमा चाहिँ राजा हुनुभएको थियो, उहाँ चाहिँ एउटा उमेरको चाहिँ पछि पनि राजा बन्नुभयो होइन। अनि चाहिँ के
अनि उफ्रिया छैन नि त, आएर मलाई राजाले त केही गर्न नसके, यहाँ को छ फेउराहरूले मलाई छुन सक्छ भनेर उफ्रिया होइन तपाईँको हो?
हो उहाँले भन्नुभयो त हो, उहाँले चाहिँ आफूलाई प्रति त्यो त अब उहाँलाई सोध्नु पऱ्यो नि, त्यो त उहाँ बोलेको कुरा हामीलाई त कसरी थाहा हुन्छ?
कहाँबाट आयो त्यो दम? त्यो चाहिँ तपाईँकै पार्टीको सभापति हुनु हेर्नुहोस्, पूर्व प्रधानमन्त्री हुनु हेर्नुहोस्।
पार्टीको भनेर सबै कुरा त थाहा हुन्न नि। पार्टीको लेटर प्याडमा आएको भए चाहिँ त्यसमा चासोको विषय हुन्थ्यो।
होइन, अहिले सभापति काङ्ग्रेसको सभापति भनेर चाहिँ त्यहाँ लेटर प्याडमा टाँसिया छ त त्यो बाहिर ढोकामा हेर्नुहोस्।
हुन एउटा सार्वजनिक त्यो त को व्यक्तिले के गर्छ भन्ने कुरा। म नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय समितिको चाहिँ म अध्यक्ष छु। यदि कोही व्यक्तिलाई सनक चलेर उसले चाहिँ म अध्यक्ष हुँ भन्दै हिँड्यो भने त ऊ आधिकारिक होइन। अब त्यस्तो भन्दै हिँड्ने व्यक्तिलाई त व्यक्तिले के गर्छ भन्ने कुरामा नजानुहोस् न, आधिकारिकता के हो। जबकि निर्वाचन आयोगले गगन थापाको विशेष गगन थापाज्यूहरूले जुन हाम्रो अहिले पार्टी सभापति हुनुहुन्छ, आदरणीय पार्टी सभापति, उहाँहरूले विशेष महाधिवेशन गर्नुभयो, त्यसैलाई वैधानिकता दियो निर्वाचन आयोगले, सर्वोच्च अदालतले पनि वैधानिकता दियो। त्यही चाहिँ गगन थापाको चाहिँ साइन हस्ताक्षर लिएर चाहिँ उहाँहरू निर्वाचनमा जानुभयो, चुनाव लड्नुभयो, काङ्ग्रेसले चाहिँ पराजय भएको, उहाँहरू पनि हार्नुभयो। त्यति बेलासम्म चाहिँ हाम्रो सभापति गगन थापा हो भनेर भाषण गर्ने, उहाँको चाहिँ लेटर प्याडको चाहिँ साइन चल्ने, चुनाव लड्ने, अहिले चाहिँ होइन भनेर रैलो गरेर अनेक गरेर त्यो गर्नु त उचित हुँदैन। उहाँहरूले चाहिँ अब गलत गरिराख्नु भएको छ। अब के का लागि छ, कुनै दिन मिल्नु होला।
आफ्नो घर बनाउनु नसक्ने अनि देश बनाउँछु भनेर जनतालाई चाहिँ तपाईँहरूले चाहिँ उ गर्ने झुक्याउने।
झुक्क्याएको भन्दा पनि जनताले त अब अहिले काङ्ग्रेसलाई जनमत चाहिँ कम दिए, रासोपालाई बढी दिए। कहिलेकाहीँ अब फेरि एउटा निर्वाचन हार्नु नै सबै कुरा सकिनु पनि होइन। मान्छे एकपटक बिरामी भयो भने अर्कोचोटि चाहिँ निको नै हुँदैन भन्ने पनि होइन। जीवनमा एकपटक हार खाइयो भन्दैमा अर्को पटक उन्नति प्रगति नै हुँदैन भन्ने पनि होइन।
र ओलीले त भन्यो त, हेर्नुहोस् त, त्यो चाहिँ सेनाको बलमा कोनीको यो निर्वाचनै मान्दैनौँ होइन।
हो, उहाँहरूलाई लाग्यो होला, उहाँहरूले चाहिँ त्यो विश्लेषण गर्नुभयो होला।
तपाईँ गएर आनन्दले हाले हो कि होइन भोट ब्यालेटमा खसायो हो कि?
हाले हो, हामीले हाले, हामीले त हामीले झेल भयो, हामीले काङ्ग्रेसले कसले झेल भयो भनेको छ?
अनि कसरी कहाँबाट झेल भयो?
कहीँ दिन चाहिँ हाम्रो संसदीय दलको नेता अथवा हाम्रा चाहिँ सांसदहरूले कसैले पनि पार्लियामेन्टमा चाहिँ यो चाहिँ झेल भयो झ्याली भयो भनेर भनेका छौँ त जनताले दिएको मतलाई सम्मान गरेका छौँ, स्वीकार गरेका छौँ। कहीँ चाहिँ जित्यौँ, कहीँ हार्यौँ, कहीँ चाहिँ जमानत पनि जफत भयो होला। जनताले दिएको मत हो, जनता नै सर्वोपरि हो, जनताभन्दा ठुलो त हुँदैन। अहिले त हेर्नु काङ्ग्रेसले पनि ल्याएको थियो त, 70 सालमा, 69 सालमा, 70 सालमा पनि काङ्ग्रेस पहिलो पार्टी भएको थियो।
अनि खोइ त तपाईँहरू त्यत्रो पार्टी चाहिँ पहिलो हुँदा आज चाहिँ नि 30, 35, 40 वर्ष तपाईँले राज गर्दा चाहिँ माखो नमार्ने, अनि अहिले 4 महिना भएको छैन यो सरकारलाई तपाईँहरू चाहिँ लाज लाग्दैन औँला ठहराउनलाई?
79 सालमा पनि हो यस्तो होइन, यस्तो नि ढलाउनको लागि काङ्ग्रेसले चाहेर सरकार ढल्छ र अहिले? तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
अनि सरकारले हाल्छौँ भने किन डुक्रा त तपाईँहरू बाटो बाटोमा, सडक सडकमा, चोक चोकमा?
काङ्ग्रेसले सरकार ढाल्छु भनेर कहाँ भनेको छ? काङ्ग्रेसले अहिले चाहेर सरकार ढाल्न सक्छ? 38 सिट काङ्ग्रेसको छ। माओवादी एमालेसँग ल तपाईँले मिल्यो नै, यिनीहरू चाहिँ पुराना नै एकजुट भए, एक ढिक्का भए, सरकार ढाल्न लाग्यो भने त्यो त बेतुकको कुरा हो नि, सम्भव छ र? सरकार बन्नका लागि 138 चाहिँ सांसदको सङ्ख्या चाहिन्छ। अनि यिनीहरूले चाहिँ कसैले सामाजिक सञ्जालमा भनेर कसैले चिच्याएर चाहिँ सरकार यसै ढल्छ र? उहाँ त 5 वर्ष मजाले चलाउनुहुन्छ नि, 5 वर्षको लागि उहाँलाई जनमत छ, कसैको चाहिँ
भनेपछि 5 वर्ष इन्द्रको बाबु चन्द्रले पनि हल्लाउन सक्दैन सरकारलाई।
सक्दैन नि, त्यो त सक्नु नै भएन नि। यदि यो सरकार पनि यसरी जो पहिला भए 74 सालमा चाहिँ कम्युनिस्टको आएको थियो, उहाँहरूको आन्तरिक कारणले ढल्यो, उहाँहरू पनि त्यसरी नै ढल्नु भयो नि त। जनताले उहाँहरूलाई चाहिँ गाउँ गाउँबाट लखेड्छन् नै, जो चाहिँ पुरानामा यही जुन पुरानाले यही व्यथिति गरे भनेर चाहिँ उहाँहरूलाई यो जनमत दिएको एउटा लहरले मान्छेले सांसद चिनेको छैन, को मान्छे चिनेको छैन, घन्टी भनेर भोट हालेर चाहिँ नयाँलाई चाहिँ अवसर दिने, पुरानालाई चाहिँ पटक पटक दियो चाहिँ भनेर जुन मान्छेले चाहिँ एउटा जनमत दिए, यसका लागि उहाँहरूले पनि अब फेरि पुरानाले यो गरेका थिए भनेको जुन सुशासनका कुराहरू छन्, जुन छोटो समयमा चाहिँ डेलिभरी गर्नुपर्ने कुराहरू छन्, त्यसमा चाहिँ राज्यले अत्यन्तै गम्भीरतापूर्वक लिएर ध्यान दिएर अगाडि बढ्यो भने यो सरकार चाहिँ सफल हुन्छ।
हो त्यो त लगाइनुपर्छ, हामीले पनि त्यही भने हो।
त्यसमा हाम्रो देशमा नै त हामीलाई के छ र, पार्टी त फरक कुरा हो,
होइन, तपाईँको नेताहरू भ्रष्टहरू चाहिँ पक्राउ पऱ्यो भने तपाईँको साथ छ यो सरकारलाई थुने हुन्छ?
मजाले साथ छ नि। हाम्रो नेता मात्र होइन, मेरै बुवा परे पनि, मेरै चाहिँ दाइ परे पनि, मेरै आफन्त परे पनि, नेता परे पनि, जो परे पनि, यदि उसले चाहिँ सरकारलाई छल गरेर राजस्व चाहिँ छली गरेर अकुत आर्जन गरेको छ भने जसुकै होस्, मेरो होस्, परको होस्, आफ्नो होस्, परको होस्, जसलाई पनि कारवाही हुनुपर्छ कानुनी, चाहे रासोपाको होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, हामी त्यो कुरालाई चाहिँ एकदम स्वागत गर्छौँ,
तपाईँहरूको साथ छ मजाले।
एकदम साथ छ। सरकारले धेरै कुराहरूमा चाहिँ जस्तो सेयर मार्केटहरू अहिले घटेको घटै छ, लाखौँ जनताको चाहिँ एउटा लगानी चाहिँ डुबिराखेको छ। सरकारलाई त यत्रो अभिमत छ, सरकारले नयाँ नीति कार्यक्रमहरू ल्याउनु पर्यो, लगानीको वातावरण बनाउनु पर्यो। आज चाहिँ रेमिटेन्स देशको चाहिँ डलर सञ्चित यति बढिराखेको छ अहिले, सरकार यति चाहिँ पावरफुल अवस्थामा छ।
तर तपाईँको चाहिँ
म तपाईँलाई एउटा कुरा भन्छु, डलर सञ्चित यति बढेको छ, राज्यले चाहिँ बाहिरी मुलुकसँग व्यापार गर्दाखेरि जुन डलरमा गर्छ त्यसले चाहिँ राज्यको अर्थतन्त्रलाई चाहिँ बलियो बनाउँछ, जुन गर्नका लागि चाहिँ सहयोग पुर्याउँछ। यति धेरै डलर सञ्चित छ, यति धेरै पैसा चाहिँ ब्याङ्कमा थुप्रिएको छ, इतिहासमै सबैभन्दा धेरै पैसा चाहिँ ब्याङ्कमा थुप्रिएको छ, ब्याजदर घटेको छ। पहिला चाहिँ के हुन्थ्यो नि, ब्याजदर बढी भयो, लगानी गर्ने चाहिँ मान्छेहरू भित्रिएनन्, जनता चाहिँ लगानी गर्न डराए, व्यवसाय लगानी गर्न डराए भन्ने छ। अहिले त सबै कुरा छ त, ब्याजदर पनि घटेको छ, तर मान्छे किन लगानी गर्न डराइराखेको छ? किन चाहिँ मान्छेमा चाहिँ त्यो उत्साह आउन सकेको छैन? यसमा त राज्यले चाहिँ गम्भीरतापूर्वक लिनु पर्यो नि। सेयर बजार घटेको छ, लगानी छैन, लगानी नभएपछि जति चाहिँ सुशासनका चाहिँ सरकार भाषण लगाए पनि
अनि त्यो सेयर बजार यो सरकारले घटायो हो त?
सरकारको कारण हुन्छ नि, त्यसमा त
हिजो तपाईँहरू चाहिँ हुँदा चाहिँ 30-40 वर्ष हुँदा चाहिँ के गर्नु त्यो कहाँ बढाएको थियो?
बढिराखेको थियो त, त्यसमा त तपाईँले अध्ययन गर्नु नि किन थियो?
त्यही अग्रवालहरू तपाईँहरूकै चाहिँ नेता कार्यकर्ताले उ गरेर खायो भने त।
नेता कार्यकर्ता होइन, उहाँलाई त अहिले उहाँ जेलमा हुनुहुन्छ, कानुन बमोजिम कारवाही गरे भइगयो।
त्यही भट्टहरू होइन, भट्टहरू होइन, त्यो कसो नेता हो, कसो बिचौलिया हो त्यो?
उहाँहरूले चाहिँ व्यवसायीहरूलाई धरपकड गर्ने, दुःख दिने। मैले अघिदेखि तपाईँलाई एउटै कुरा रटान गरिराखेको छु।
त्यो चोटादेखि कोटासम्म पुग्ने, प्रचण्डदेखि देउबाको कोठादेखि चोटा चाहिँ ओलीमा पुग्ने को हो त? त्यो भट्टहरूको, अग्रवालहरूको।
मैले
अनि अहिले सबै यो सरकारलाई दोष दिएर तपाईँहरू चाहिँ उम्किनु पाउनुहुन्छ? यसो गरेन भनेर भन्नुहुन्छ?
तपाईँलाई अघिदेखि नै एउटै कुरा रटान गरिराखेको छु, एउटै कुरा भनिराखेको छु, सरकारलाई दोष दिएको होइन, सरकारले अब पुरानालाई दोष दिन मिल्दैन। किन भन्नुहोस्, किन मिल्दैन भने सरकार बलियो सरकार, दुई तिहाईको सरकार छ, सबै संयन्त्रहरू छ, उहाँहरूले त सबै गर्न सक्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्छ, बिचौलियालाई समाउन सक्नुहुन्छ, कहाँ कहाँ चाहिँ दुई नम्बरी काम हुन्छ, कहाँबाट के तस्कर हुन्छ, सबै छानबिन गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। अब पनि पुरानाले यो गरे, यो दुःख त्यो
अनि त्यो अनुसन्धान गरौँ भनेर तपाईँको चाहिँ पूर्व प्रधानमन्त्रीको स्वकीयहरूलाई चाहिँ उ गर्दाखेरि स्वकीयहरूलाई अनुसन्धान गर्दाखेरि तपाईँहरू चाहिँ 3 फिट उफ्रिनुपर्ने कारण के?
गरिराखेकै छ त, अहिले गरेको छ त। कहाँ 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 उफ्रिएको देख्नुभयो?
किन उफ्रिएको छैन?
को उफ्रिएको छ?
प्रचण्ड चाहिँ त्यहाँ चाहिँ
त्यो त प्रचण्डलाई सोध्नु पर्यो नि।
खुट्टा ढोक्दै ओलीमा पुगेर हजुर बचाइदिनु पर्यो भनेर चाहिँ फोन गर्दाखेरि चाहिँ नि अख्तियार प्रमुखलाई फोन हानेको छैन, समाचारहरू आएको छैन यहाँ।
अब त्यो चाहिँ मैले सूचना प्राप्त सञ्जालमा के आयो, व्यक्तिले के गर्यो भन्ने कुरा चाहिँ सबै सामाजिक सञ्जालमा आएका कुरा सत्य हुन्छन् भन्ने पनि होइन, सबै सामाजिक सञ्जालमा आएका कुरा गलत हुन्छन् भन्ने पनि होइन।
अनि चाहिँ प्रचण्डको सम्पत्ति शुद्धिकरण लाग्दा उनको चाहिँ स्वकीय सचिवहरूलाई छानबिन गर्दा यो सरकार चाहिँ हामी एक दिनमा यो सरकार ढाल्छौँ 7 लाख भनेर त्यो धम्क्याउनु लाज हुँदैन?
अब त्यो आधिकारिकता नबुझिकन हामी जतिको मान्छेले चाहिँ
त्यो के भन्नु खोज्यो?
त्यो त उहाँहरूलाई सोध्नु पर्यो नि, त्यो हो
त्यो डराएको हो कि होइन? चोरको खुट्टा काट भन्दा चाहिँ माथि फुत्त खुट्टा उचाल्ने।
त्यो त उहाँले भाषण गर्नु, उहाँले किन भन्नुभयो, उहाँको इन्टेन्सन के थियो, त्यो त प्रचण्डजीलाई सोध्नु पर्यो। माओवादीको कुरा हामीलाई कहाँ थाहा हुन्छ? उहाँले त भन्नुभयो, त्यो हामीले पनि सुन्यौँ, कहाँ हो भाषणमा भन्नुभयो। हामी चाहिँ सरकार चाहिँ
होइन, तपाईँ माओवादी काङ्ग्रेस भनेर रासोपा भनेर तपाईँ उड्न पाउनुहुन्न। तपाईँ यो देशको सचेत नागरिक हो, तपाईँ विद्यार्थी नेता हो।
म सचेत नागरिक, पहिला त
विद्यार्थीको चाहिँ तपाईँले भरोसा, तपाईँको विद्यार्थीको विश्वास लिएर अगाडि बढेको मान्छे, विद्यार्थीको हकहितमा बोल्नुपर्छ, यो देशको जनताको हकहितमा बोल्नुपर्छ तपाईँले।
तपाईँ एक नम्बरमा त म यो देशको जनता हो, पहिला देश, त्यसपछि बल्ल हाम्रो के पद प्रतिष्ठा भन्ने कुरा हो।
अनि
हेर्नुहोस्, पहिला देश बन्नु पर्यो, देशले चाहिँ राम्रो गति लिनु पर्यो। आज चाहिँ सरकारले 100 दिनमै चाहिँ विदेशका चोक चोकमा चाहिँ गल्ली गल्लीमा चाहिँ पर्चा टाँसे चाहिँ युवाहरूलाई चाहिँ स्वदेश बोलाएर चाहिँ रोजगारी अवसर सिर्जना गर्छौँ भनेर रवि लामिछानेले नै भाषणमा भन्नुभएको थियो होइन।
यो चाहिँ सुशासन कायम गर्छौँ, हामीलाई एकचोटि विश्वास गर्नुहोस्।
अनि त्यही तपाईँहरूले बेचेर खाएका ती त्यत्रा चाहिँ नि उद्योग कल कारखाना खोल्दै छैन, सरकारले चाहिँ त्यो काम गरेको छैन, आज त्यो प्रयास राम्रो छैन।
हो, चलाओस्, प्रयास राम्रो छ, चलाओस्, नाफामा लैजाओस्, त्यसमा हाम्रो साथ समर्थन रहन्छ।
अनि कतिवटा त 5-7वटा त नाफामा ल्याइसक्यो भन्ने कुरा छ। हेर्नुहोस्, कुरा होइन, प्रमाण बालेनले होइन तपाईँको नेताले जस्तो चाहिँ ढाँटेर छलेर खाने मान्छे होइन प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री।
हो, कुरा आएर भएन, त्यो त यथार्थमा देखिनु पर्यो। हजुर, होइन, प्रधानमन्त्री हाम्रो पनि हो, यो देशका चाहिँ 3 करोड नेपाली जनताकै प्रधानमन्त्री हो।
हिजो चाहिँ ग्यास ल्याउँछौँ घर घरमा चाहिँ पानी के अरे ग्यास ल्याउँछौँ, पानी जहाज कुदाउँछौँ भनेर त्यो चाहिँ तपाईँको ग्यासको सिलिन्डर तपाईँको पार्टी कार्यालय अगाडि कुदा जस्तो होइन।
प्रधानमन्त्री हाम्रो
हेर्नुहोस्,
होइन, यस्तो छ, यो प्रधानमन्त्री कुनै पार्टीको हुँदैन, प्रधानमन्त्री पुरै देशको हुन्छ।
होइन
तपाईँ हाम्रो प्रधानमन्त्री तपाईँको रासोपाको मात्रै हो, देशको प्रधानमन्त्री ऊ हाम्रो होइन, यो हाम्रो पनि प्रधानमन्त्री हो, 3 करोड नेपाली जनताकै प्रधानमन्त्री हो, नेपाली देशको प्रधानमन्त्री हो।
त्यही हाम्रो प्रधानमन्त्री भनेको हाम्रो देशको प्रधानमन्त्री, मैले राष्ट्रको प्रधानमन्त्री भनेको छु। तपाईँले किन, तपाईँको पार्टीले किन नबुझ्या त? यो चाहिँ रासोपाको प्रधानमन्त्री घन्टीको प्रधानमन्त्री भनेर हुन्छ?
यो बुझेको छ, पार्टीले प्रधानमन्त्रीलाई सुझाव दिन्छ, प्रधानमन्त्री स्थायी पद होइन, उहाँ पनि एक दिन चाहिँ जीवनभरि आजीवन चाहिँ यसरी नै प्रधानमन्त्री बन्ने पनि होइन। अहिले बालेन शाह जति शक्तिशाली हुनुहुन्छ, 2074 सालमा केपी ओली उस्तै शक्तिशाली थिए। आफ्नै अहङ्कार र घमण्डका कारणले गर्दा उनी आज यो अवस्थामा पुगे। कुनै बेला काङ्ग्रेसको पनि त्यही स्थिति थियो, प्रचण्डको पनि त्यही स्थिति थियो। सरकारमा सत्तामा बसेको बेलामा जनताका चाहिँ भुइँ मान्छेदेखि लिएर गरिबदेखि लिएर किसानदेखि लिएर विद्यार्थीदेखि लिएर मजदुरदेखि लिएर यी सबैका कुरालाई बुझ्न सकिने, यिनका अधिकारका कुराहरूलाई चाहिँ सम्बोधन गर्न सकिएन भने उहाँको पनि फेरि त्यही हालत हुन्छ। हो, यो कुरामा चाहिँ उहाँले सुझबुझ गरेर अझै अध्ययन गरेर भनेको आफूले गरेको कामलाई पश्चाताप नहुने गरी चाहिँ गर्नुभयो भने उहाँलाई नेपाली जनताले सधैँभरि सम्झिरहनेछन्।
होइन, तपाईँ जतिको युवा नेताले सरकारले गरेको राम्रो काम कारबारलाई चाहिँ स्याबास भनेको खै, धन्यवाद भनेको खै, धन्यवाद भनेको खै?
हाम्रो धारणा त्यो। स्याबास भनेको छ त। तपाईँले अस्ति काङ्ग्रेसको केन्द्रीय समितिको निर्णय हेर्नुहोस्, नेपाली काङ्ग्रेसले सरकारका कति कुराहरूलाई, सुशासनका कुरादेखि लिएर 5-7वटा कुराहरूलाई चाहिँ काङ्ग्रेसको आधिकारिक बैठकबाटै धन्यवाद ज्ञापन गरेको छ। कति कुराहरूमा सुझाव दिएको छ, आर्थिक नीतिका कुराहरूमा, सरकारले अझ अब गर्नुपर्ने कामका विषयमा। प्रतिपक्ष भनेको केवल चाहिँ विरोधी मात्रै होइन, सरकारलाई सचेत गराउने, सुझाव दिने एउटा चाहिँ बलियो साथीको रूपमा हेर्नुपर्छ हामीले।
बलियो साथी होइन, तपाईँहरू अभिभावक हो। हिजो आएका चाहिँ नि होइन, तपाईँकै उमेरका मेरै उमेरका माननीय भएर गएका छौँ, उहाँलाई सिकाउने खबरदारी गर्ने त हो कि तपाईँहरूको चाहिँ विरोधको लागि विरोध मात्रै गर्ने, त्यहाँ गएर बेल घेराउ गर्ने, त्यहाँ उफ्री पाफ्री गर्ने, काँधमा काँध बोकेर त्यही हो तपाईँको रवाफ।
हो, अभिभावक पनि हो। तपाईँलाई म हो, खबरदारी गरेकै छौँ त, विरोधका लागि विरोध मात्रै भएको छैन।
अझै गएको छैन।
त्यो त जसले
कोनिकेको पुछर 12 वर्ष ढुङ्ग्रोमा, कोनिकेको पुछर 12 वर्ष ढुङ्गा राखेन बाङ्गोको बाङ्गो भनेपछि तपाईँले उदाहरण त्यहाँ चाहिँ प्रस्तुत गर्नु
हो कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे पनि बाङ्गेको बाङ्गै भन्ने जुन चाहिँ तपाईँले उखान प्रयोग गर्नुभयो, त्यो कतिपय ढङ्ग नपुगेको रासोपाकै सांसदहरूले पनि सरकारको आलोचना गरेको।
होइन, काँध काँधमा बोकेर हिँडेको छ त तपाईँको नेताहरूले त त्यहाँ चाहिँ नि सांसदहरूलाई।
त्यो त जुन पार्टीकोले उसैलाई सोध्नु पर्यो, कानमा होइन, छैन नि, कहाँ छ त?
तपाईँको पार्टीको पनि छ, किन छैन त्यहाँ विरोध किन गरेको छैन?
एमालेको सांसदलाई चाहिँ बोक्या होइन, काङ्ग्रेसले चाहिँ कहाँ चाहिँ कसलाई बोकेर चाहिँ संसदमा गएर त्यस्तो। काङ्ग्रेस भनेको एउटा वैचारिक पार्टी हो, एउटा लोकतान्त्रिक पार्टी हो। उसले चाहिँ तर्कको माध्यमबाट, बहसको माध्यमबाट, सडकको माध्यमबाट सरकारलाई सचेत गराएको छ र सरकार त्यसमा सचेत हुनुपर्छ। सरकारले चाहिँ प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस भएको हिसाबले काङ्ग्रेससँग पनि सुझाव लिनुपर्छ, उसका कुरालाई पनि सम्बोधन गर्नुपर्छ, उसका मागलाई पनि सम्बोधन गर्नुपर्छ, सबैलाई मिलाएर लानुपर्छ। कसैलाई पाखा
होइन, तपाईँले सरकारको काम कारबाही धन्यवाद भनेको छ भन्नुभयो, तपाईँले यत्रो अन्तर्वार्ता चाहिँ नि लगभग यहाँ आधी घन्टा भइसक्यो, तपाईँले त्यत्रो सरकारले चाहिँ सुशासन कुराहरूमा त्यत्रो राम्रो काम गरेको छ, आज कल कारखाना खोल्दैछ, रोजगारी बढाउँदैछ, त्यो कुरालाई त्यसमा तपाईँले धन्यवाद भन्नुभएको छैन, यहाँ चाहिँ उ गर्नुभएको
ठिक छ, त्यो त राम्रो कुरा हो नि, कल कारखाना खोल्नु, युवालाई रोजगार दिनु, किनभने मैले अघि हामी त धन्यवाद दिन्छौँ, सहयोग गर्छौँ, हामी भनेकै मैले भर्खरै भनिसकेँ त।
छैन।
सरकारले कल कारखाना चलायो, त्यसलाई सञ्चालन गर्यो, नाफामा लग्यो, नेपालमा चाहिँ युवाहरूले अथवा चाहिँ यहाँका व्यक्तिहरूले चाहिँ यहीँ रोजगार पाए, यो रोजगारीकै कारणले गर्दा आफ्नो चाहिँ परिवार पाल्नका लागि चाहिँ विदेश जानुपर्ने बाध्यताको चाहिँ अन्त भयो भने त यसमा त सबैभन्दा खुसी हामी पनि हुन्छ नि। यदि कुनै पनि नेपाली नागरिकले आफ्नो भविष्य यहीँ सुरक्षित देखेर यदि चाहिँ यहीँ काम गर्छ, यहीँ व्यवसाय गर्छ, यहीँ रोजगारी पाउँछ भने त त्यहाँभन्दा ठुलो गर्वको विषय त के हुन्छ र एउटा नेपालीका लागि? कोही मान्छे इच्छाले त जहाँ पनि जान पायो, बाध्यताले विदेशिनु पर्ने, एउटा चाहिँ आफ्नो ज्यानको बाजी मारेर चाहिँ उहाँको अरबको चाहिँ 50-52 डिग्रीको घाममा चाहिँ तप तप पसिना चुहाएर आफ्नो परिवारबाट चाहिँ एउटा चाहिँ जवानीमा युवा अवस्थामा परिवारबाट चाहिँ टाढा रहनुपर्ने यस्तो स्थितिको अन्त्य भयो भने त कसले चाहिँ धन्यवाद नदिला र? हामी धन्यवाद मात्र होइन, फुलको गुच्छा लिएर माला लिएर चाहिँ सरकारको स्वागत गर्छौँ, घरमा फोटो टाँस्छौँ, ल त्यति होस् त। त्यहाँ हो, त्यो त परिणाममा देखिनु पर्यो।
किन गर्दैछ त सरकारले? आजको भोलि हुन्छ।
मैले 4 महिनामा चाहिँ यति ठुलो चमत्कार हुनुपर्छ भनेको पनि छैन। सरकारले गर्ने हरेक काम कारबाहीमा ढङ्ग पुगोस्, जुन चाहिँ बाहिर आएका छन्, जति व्यथिति हटे, जति जे भन्ने कुरा जति बाहिर आएका छन्, त्यो वास्तवमा उहाँहरूले भने जति व्यवहारमा आएको छैन, व्यवहारमा लागू भएको छैन। केही कुराहरू छ, फेरि मैले अघि पनि भनिसकेँ। तर
होइन, घर घरमा यति बेला चाहिँ तपाईँको लाइसेन्स र चाहिँ पासपोर्टहरू घर घरमा मेरै घरमा आएको छ चाहिँ आज।
लाइसेन्स तपाईँ आज पनि जानुहोस्, मैले अघि पनि सुरुमा तपाईँले विषय उठान गर्नुभयो, आज पनि
होइन, हिजो त्यसो उदाहरण त्यो चाहिँ तपाईँले प्रतिशोधको कुरो नगर्नुहोस्। हेर्नुहोस्, हिजो रिन्यू गर्ने बेलामा 3 वर्ष अगाडि रिन्यू गर्ने म पेपर यहीँ छ मसँग, म देखाउँछु तपाईँलाई।
मैले प्रतिशोध भनेन हो, त्यो थियो, त्यो समस्या थियो।
अहिलेसम्म नआएको, सरकार बन्ने बित्तिकै म चाहिँ लाइसेन्स मेरो घरमा आएको छ। अनि तपाईँले के भन्नुहुन्छ?
म तपाईँलाई भर्खरै मेरो यहाँ देखाउँछु, मसँग अहिले तपाईँलाई अहिले अनलाइनमै अथवा चाहिँ यहाँबाट निस्किएपछि देखाउन, अफलाइनमै देखाउन परे पनि देखाउँला। तपाईँ भोलि क्यामेरा लिएर मसँग हिँड्नुहोस्, आजको चाहिँ आजै रिन्यू हुँदैन, बुझ्नुभयो? यो सरकारले पासपोर्ट घरमा पुर्याउने, अब अस्ति तपाईँले देख्नुभयो होला, आफै रिपोर्टिङमा जानुभयो होला, कुन किसिमको चाहिँ मान्छेले अनलाइनबाट टोकन लिन्छ, अपोइन्टमेन्ट लिन्छ, उहाँ गएर लाइन बस्नुपर्छ। हो, यो केही कुराहरूमा चाहिँ समस्या आयो। त्यो कुरा राम्रो थियो, मान्छेलाई गएर आजको चाहिँ विज्ञान प्रविधिको युगमा आज चाहिँ सरकारी कार्यालयमा गएर अथवा कुनै ठाउँमा गएर चाहिँ लाइन बस्नुपर्ने यो बाध्यता यो अन्त्य हुनैपर्ने थियो। हामीले पनि दिक्क थियौँ यो कुराबाट, जो पनि दिक्क थियो आफूलाई दुःख परेपछि। त्यहाँ चाहिँ पासपोर्ट लिने चाहिँ यो के अरे टेकु त्रिपुरेश्वरमा, त्यहाँ चाहिँ कति देख्नुभयो, 2-4 दिन मान्छेले कति दुःख पाए। जस्तो अहिले सिभिल हस्पिटलतिर, वीर हस्पिटलतिर देख्नुभयो भने उत्तिकै लाइन छ, उत्तिकै गाह्रो छ। हो, यस्ता सामान्य कुराहरूमा हेर्दाखेरि चाहिँ त्यो चाहिँ केही लाग्दैन, तर यस्ता सामान्य कुराहरूमा पनि सरकारले अझै प्रभावकारी पूर्ण ढङ्गले कुनै निकाय छन् नि त, सरकार प्रधानमन्त्री त्यहाँ इन्भल्भ हुनुपर्छ, गृहमन्त्री नै हुनुपर्छ भन्ने होइन, त्यसका विभिन्न निकायहरू छन्। त्यो निकायले अझै चाहिँ त्यसलाई सूक्ष्म अध्ययन गरेर त्यसमा सहज गराइदिने हो भने त जनतालाई सुविधा हुने हो नि त। सरकारले सुविधा लिने त होइन, उहाँहरू पनि जनता नै हो, हामी जस्तो चाहिँ जनताले सुविधा लिने हो। यो कुरामा चाहिँ सरकारले ध्यान दियो भने अझै सुदमा सुगन्ध हुने थियो।
हिजो तपाईँहरूलाई चाहिँ नि तपाईँको चाहिँ देशै कतिवटा चाहिँ नि मन्त्रालय नपुगेर राज्य मन्त्री शुद्ध गरेर भतिजोलाई भाइलाई अझ प्रचण्डले त उनीहरू ज्वाइँलाई अझ कोशीको मन्त्री बनाएको छ, पुगेन होइन। अहिले सरकारले घटाएर 17मा झार्यो, त्यो चाहिँ कम गर्दैछ। यो कुराहरूमा तपाईँहरू ध्यान किन पुग्दैन हेर्नुहोस् त?
हो, यसमा चाहिँ तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले एउटा राम्रो कुरा उठान गर्नुभयो। पहिला प्रधानमन्त्रीसहित 25 जनाको मन्त्रीमण्डल हुन्थ्यो, राज्य मन्त्री हुन्थे 3 जना, 22 मन्त्रालय थिए, यसमा ठिक छ। अहिले जो यो कुरामा चाहिँ सरकार मैले थोरै चुकेको देख्छु।
किन कहाँ चुक्यो?
पहिला सुन्नुहोस्, पहिला म भन्छु, पहिला स्वकीय सचिव राख्न पाउनु हुन्न, यो चाहिँ लुटे किन चाहियो सांसदलाई, जनताबाट यो देश गरिब छ, सबै लुटे खायो भन्ने थियो। राजसभाकै सांसदहरूले प्रश्न उठाए, त्यही कुरालाई विरोध गरेको यही सरकारले नै के गर्यो, अहिले सांसदहरूलाई स्वकीय सचिव दिने भनेर निर्णय गर्यो। फेरि म सांसदलाई स्वकीय सचिव एकजना होइन, म 2 जना 3 जना राख्नुपर्छ भन्ने मान्छे हो फेरि म। र अर्को कुरा सांसदलाई सुविधा पनि कम छ। हेर्नु, यो चाहिँ जनता प्रतिनिधि हो यताउता भनेर हुँदैन, ऊ एउटा सार्वजनिक पदमा बसेको जितेर आएको मान्छे हो, उसले चाहिँ धेरै विषयमा अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। यो सामान्य कुरा छैन नि, एउटा होटेल चलाए जस्तो कुरा होइन नि। देश बन्नका लागि, देश बनाउनका लागि एउटा पोलिसी बनाउने ठाउँ हो, त्यहाँ नीति निर्माण गर्ने ठाउँ हो। त्यस्तो मान्छेलाई जान्ने बुझ्ने मान्छेको चाहिँ आवश्यकता पर्छ। जुन अहिले चाहिँ मान्छे मन्त्रीहरूले चाहिँ 5-7 जना सल्लाहकार राख्ने,
सल्लाहकार त तपाईँको त्यो पेड सल्लाहकार होइन नि त।
किन होइन? पेड सल्लाहकार किन होइन?
किन कहाँ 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 चाहिँ कहाँ होइन, तपाईँ
फोकट यहाँ आजको युगमा तपाईँले आज चाहिँ यो मिडियाकर्मीहरू के अरे निःशुल्क काम गर्नुभएको छ, तपाईँले जान बच्चा पाल्ने आफू पालिनुपर्छ कि पर्दैन?
होइन, देश र जनताको देश र जनताको लागि चाहिँ नि यदि हक हित हुन्छ भने तपाईँले त्यो गर्छन्। कतिले चाहिँ नि खुसीले आफ्नो खुसीले आएर त्यहाँ विज्ञहरूले आएर त्यहाँ चाहिँ सल्लाह सुझाव दिएको छ, यसलाई चाहिँ तपाईँले ऊ नगर्नुहोस्, धारे हात नलाउनुहोस्।
कोही पनि तपाईँ गएर बुझ्नुहोस्, सबै पेड एकजना त्यो
हेर्नुहोस्,
होइन, तपाईँ गएर बुझ्नुहोस् आज चाहिँ कतिजनाको चाहिँ सचिवालय छ, सचिवालय राख्नुहोस्, देश गर्नुहोस्। मैले यति मात्रै भन्न खोजेको हो कि मन्त्रालय घटाउँदैमा त्यो कुरा ठिक छ, त्यसलाई हामी सम्मानै गरेका हौँ। त्यति बेला पनि उहाँले चाहिँ प्रधानमन्त्रीजीले एकदम राम्रो काम गर्नुभयो, यो चाहिँ खर्च बढी थियो, मन्त्रालय घटाउनु भयो, अझै चाहिँ कति कुराहरूमा के कम्प्रोमाइज गर्नुपर्छ, यो कुराहरू कटौती गरेर चाहिँ जहाँ जहाँ चाहिँ हुनुपर्ने हो त्यहाँ चाहिँ गर्नुहोस् भनेर हामी फेसबुकमा बधाई दिने मान्छे हामी पनि हौँ, धन्यवाद दिने मान्छे हामी नै हौँ। तर आज चाहिँ एउटा मन्त्रीले, हिजो चाहिँ एउटा मन्त्रीले चाहिँ 2 जना 3 जना चाहिँ सल्लाहकार अथवा पिए सल्लाहकार राख्दाखेरि विरोध गर्ने मान्छेले आज चाहिँ एउटै मन्त्रीले 5-7 जना सल्लाहकार राख्दाखेरि चाहिँ खर्च कसरी कटौती भयो त?
अनि त्यसकै लुसा आज तपाईँकै चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदैन, 48-50 जना चाहिँ सचिवालय राखेको सिंहदरबारको बालुवाटारमा।
50 जनाको सचिवालय कहिले पनि छ
किन प्रधानमन्त्रीको कोटै छ त, अहिले पनि 50 जना छ, त्यो राखे हो तपाईँको भाइ भतिजो त चाहिँ भानु देउवाहरू राख्यो।
हो, त्यो हो, त्यसलाई हो यदि त्यो
आज बालेनले जम्मा चाहिँ नि 20 जना राख्दा तपाईँलाई किन टाउको दुखाइ?
यस्तो सचिवालय होइन, हामीले टाउको बालेनको होइन, मन्त्रीको कुरा पनि हेर्नुहोस्। पहिला कुनै पनि मन्त्रीले यति धेरै चाहिँ सल्लाहकार राखेको मैले सुनेको थिइनँ, यदि कोही छ भने गर्नुहोस्। अहिले ऊर्जा मन्त्रीको हेर्नु भने 5-7 जना सल्लाहकार छ, तपाईँ गएर डाटा ल्याउनुहोस्, भोलि जानुहोस्,
होइन, उहाँले भन्नुभएको छ त्यहाँ कसैलाई सेवा सुविधा बेगर पनि आछन् छन्।
कोही पनि छैनन् सेवा सुख।
तपाईँले त्यहाँ गएर चाहिँ अहिले तपाईँले
तपाईँ हेर्नै पर्दैन, तपाईँ ल्याएर दिनुहोस् न। आजको दिनमा काठमाडौँ बस्ने मान्छेले निःशुल्क काम गर्न सक्छ? निःशुल्क काम गरेका मान्छेले चाहिँ चट्ट चाहिँ एउटा पर्सनालिटी लिएर 5 तारे होटलमा खाएर राम्रो चाहिँ फ्ल्याट भाडामा लिएर निःशुल्क काम गर्न सक्छ मान्छेले? तपाईँले सक्नुहुन्छ?
होइन, हामीले नसकौँ ल, तपाईँ हामी जस्ता मात्रै छ नि त यहाँ मान्छे
होइन, सबै निःशुल्क कसले गर्छ? तपाईँ आजको युगमा निःशुल्क गर्ने त सबै यहाँ चाहिँ यत्रो
होइन। देश र जनता यदि चाहिँ बन्छ भने सुख पाउँछ भने निःशुल्क तपाईँ हामीले पनि गर्नुपर्ने हुन्छ कुनै ठाउँमा।
होइन गर्नु पर्ला, त्यो एकदम सकारात्मकै दायित्व हामी गर्छौँ।
त्यस हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो।
देश र जनताले सुख पाउँ गरेकै छ नि त। यहाँ त कति थोरै पैसामा
अनि तपाईँले गर्दैन भन्दै हुन्छ, अहिले फेरि गरेको छ नि, पुरा तपाईँकै बाजी हो, दोहोरी हो।
होइन त्यहाँ त होइन, त्यहाँ तपाईँले चाहिँ डाटा हेर्नुभयो भने सबै चाहिँ त्यहाँ नियुक्ति दिएको छ। लेटर प्याडमा नियुक्ति दिइसकेपछि उहाँले लिन्छु लिन्न भन्ने कुरा हुन्न कि त्यो सरकारी सम्पत्तिबाट अटोमेटिक रूपमा जान्छ। सरकारी चाहिँ जागिर खाने, मैले चाहिँ पैसा लिन्न भने त अटोमेटिक उहाँको खातामा आउने पैसा हो, लिने नलिने भन्ने कुरा होइन। त्यहाँ गएर हेर्न सक्नुहुन्छ, त्यहाँ फुल टाइम बस्नुपर्छ। सल्लाह दिने मान्छे, नीति निर्माण गर्ने, नियम बनाउने मान्छे गएर एकछिन गएर 5 मिनट गएर गफ गरेर चिया खाएर हिँडे जस्तो हो त।
होइन, उहाँ त प्रधानमन्त्री आज 10 बजीदेखि 5 बजीसम्म सरकारी कार्यालय, दायाँ कोही गएको छ?
हो हो हो, सबभन्दा राम्रो कुरा हो, सबभन्दा राम्रो कुरा हो, हो होइन सुन्नु, सबभन्दा राम्रो कुरा चाहिँ मैले एकदम चाहिँ अझ बल्ल सम्झेँ, मैले एकदम प्रशंसा गर्नुपर्ने कुरा, उहाँले चाहिँ एउटा थिति के बसाल्नुभयो भने जो पहिला बालुवाटारबाटै सरकार सञ्चालन हुन्थ्यो, उहाँ चाहिँ अहिले पार्टी कार्य प्रधानमन्त्री कार्यालयमा आएर उहाँले चाहिँ जुन धेरै समय बिताएर चाहिँ त्यहाँबाट काम गर्नुभएको छ।
कहीँ छ? बालुवाटारमा कोही छिरिया छ? बिचौलियाहरू तपाईँको जस्तो गएको छ त्यहाँ?
यो एकदम राम्रो काम हो, किनकि प्रधानमन्त्री निवास हो बालुवाटार, हुन त्यहाँबाट पनि सचिवालय छ, त्यहाँबाट पनि काम कारबाहीहरू अगाडि बढ्छन्, तर जुन चाहिँ मुख्य सिंहदरबार हो त्यहीँ नै आएर गर्नुभएको छ। यो त राम्रो कुरा हो, यसलाई चाहिँ धन्यवाद दिनैपर्छ। यो राम्रो थिति बसाल्नु भएको। पहिला यस्तो कम हुन्थ्यो, सुनिन्थ्यो सामाजिक सञ्जालमा 2 महिनामा चाहिँ फलाना प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री कार्यालय पुगे भन्ने सुनिन्थ्यो, अहिले त्यो चाहिँ त्यस्तो सुन्नु परेको छैन। यो राम्रो कुरा हो। तर कतिपय कुराहरूमा उहाँहरू पनि भगवान् होइन, उहाँहरूले पनि गल्ती नै नगर्ने होइन नि त, मान्छे भएपछि गल्ती हुन्छ, त्यसलाई सुधार गर्नु पर्यो। एकचोटि ठक्कर खायो भने फेरि उठेर चाहिँ अब चाहिँ त्यही गल्ती चाहिँ नदोहोरिनु पर्यो के। जनताले चाहिँ त्यसबाट चाहिँ अभाव महसुस गर्न भएन, कष्ट महसुस गर्न भएन, राहत महसुस गर्नु पर्यो। तपाईँ हामी जस्तो मान्छेले, भुइँ मान्छेले, एउटा चाहिँ मजदुरले, गरिबले, किसानले चाहिँ सरकार हाम्रो अभिभावक छ है भन्ने चाहिँ अनुभूति गर्नु पर्यो। बल्ल चाहिँ सरकार के हुन्छ, एउटा सफल भएको मानिन्छ।
तपाईँहरूको सरकार हुँदाखेरि एमालेको सरकार, काङ्ग्रेसको सरकार भन्नुपर्ने थियो होइन?
अब तपाईँले पुराना तपाईँको सरकार भनेर त्यही कुरा चाहिँ नगरिराख्नुहोस् के। अब त्यो त भइसक्यो त, अहिले उहाँहरूको छ, उहाँहरूले गर्ने हो, जो छ त्यसैले गर्ने हो नि।
तपाईँकै कारणले गर्दा उहाँहरूले दुःख पाएन। आज चाहिँ महानगरको मेयर भएर आनन्दले बसिरहेको मान्छेलाई प्रधानमन्त्री कसले बनाएको छ?
बा
तपाईँको कारणले होइन, तपाईँको कारणले होइन।
जनताले गराए, जनताले गराए, अवश्य पनि हामी स्वीकार्छौँ। जनताले उहाँलाई मत दिए, गर्न सक्नुहुन्छ भने पत्याइदिए, त्यसमा त के टाउको दुखाइ छ, ठिक छ त, राम्रो गर्नु।
अनि किन तपाईँ धारे हात लाउनुहुन्छ सरकारलाई?
जल कहाँ धारे हात त गलत कुरामा धारे हात लाउने मात्र होइन, हामी सुझाव दिन्छौँ, आलोचना गर्छौँ। यदि चाहिँ देशको लागि, देशको स्वाभिमानका लागि, अखण्डताका लागि
अनि विद्यालय चाहिँ नि पढ्ने ठाउँ हो भन्दाखेरि राजनीति थलो बनाउने, गुण बनाउने तपाईँहरू होइन। होइन, हिजो चाहिँ नि तपाईँहरूले होइन पुत्ला जलाउने, खबरदार गर्ने।
नेपालको संविधानले विद्यार्थी राजनीतिका लागि त अधिकारै दिएको छ। यसमा चाहिँ यो संसारकै चाहिँ तपाईँ एउटा राजनीति हेर्नु भने विद्यार्थी राजनीति त हकितका लागि, विद्यार्थीको अधिकारका लागि त त्यो अधिकार त दिएको छ।
होइन, राजनीति गर्नुहोस् मिलाएर, त्यहीँ चाहिँ गुण लाएर, त्यहीँ सिरानी लाएर, ओछ्यान लाएर तपाईँहरू त्यहीँ चाहिँ रजगज गर्ने त्यो कहाँ, कसले कुन कानुनमा दिएछ?
कसले र एउटा विद्यालयमा किन छैन?
कुन कानुनमा कहाँ दिएछ भन्नुहोस् त? तपाईँ पनि विश्वविद्यालयको अध्यक्ष हो तपाईँ आज, तर सरकारले सबै त्यहाँ त भत्काइदिइसक्यो, सरकारले खारेज गरिदिइसक्यो, तपाईँ म अध्यक्ष भनेर चाहिँ छाती पिल्टाएर गर्नुभएको छ।
तपाईँ अध्यक्षमा एउटा होइन होइन, तपाईँलाई म एउटा कुरा भन्छु, यो कसैले यो नेपाल विद्यार्थी सङ्घ अथवा अन्य सङ्घ सङ्गठनहरू कसैले खारेज गरेर हुने पनि होइन, खारेज हुने पनि होइन। तपाईँको विचार चाहिँ खारेज हुन्छ र तपाईँको होइन?
होइन, विचार छ भने तपाईँ जानुहोस्, पार्टी कार्यालय जानुहोस्, तपाईँ कसको चोटामा जाने, कसको कोठामा, त्यहाँ गएर राजनीति गर्नुहोस्।
सुन्नु न, मेरो कुरा सुन्नु। कुनै पनि
तपाईँ विद्यालयमा आएर विद्यार्थीको चाहिँ नि भविष्यमाथि खेलवाड नगर्नुहोस् भनेर सरकारले गरेर राम्रो होइन आज?
विद्यार्थी कल्याणकारी कोष भन्ने प्रत्येक विश्वविद्यालयमा त एउटा संस्था हुन्छ। विद्यार्थीका हकहितका लागि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्छ। यसभन्दा अगाडि तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँलाई यसमा कति विज्ञ हुनुहुन्छ। जो विद्यार्थी राजनीति हुन्थ्यो, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदाखेरि दलबाट गए पनि त्यहाँ चाहिँ दलको चिन्हमा छाप हुन्थेन, व्यक्तिलाई चाहिँ टिक लगाउनु पर्थ्यो। हामीले भोट हाल्दा म पनि 73 सालमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन लडेको मान्छे हो, त्यसबाट मैले जितेँ पनि। त्यहाँ चाहिँ के हुन्छ भने नेवी सङ्घ भनेर चाहिँ उसको चुनाव चिन्ह हुँदैन, त्यहाँ व्यक्तिको प्यानल हुन्छ। कुनै पनि विश्वविद्यालयमा कुनै पनि सङ्गठन दर्ता छैनन्।
संविधानले के अधिकार दिएको छ भने विद्यार्थी राजनीति गर्न, विद्यार्थीका हक हितका निम्ति चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न दिएको छ। कुनै पनि विश्वविद्यालय तपाईँ गएर हेर्नुहोस्, एउटा भ्रम थियो क्या, बाहिर चाहिँ एउटा हल्ला थियो, कुनै पनि विश्वविद्यालयमा कुनै पनि सङ्गठन दर्ता छैन। यो चाहिँ पार्टीको भ्रातृ संस्था हो। पहिला केही कमी कमजोरी थिए,
भातृ संस्था नि पार्टीमै गएर गर्ने नि, विद्यालयमा आएर गुण बनाउने हो तपाईँहरूले।
व्यथिति थिए, विद्यार्थीले राजनीति पार्टी कार्यालयमा गर्छ त?
जानुहोस् तपाईँहरू पढ्ने बेलामा त्यहाँ गएर पढ्नुहोस्, त्यहाँबाट चाहिँ तपाईँ सधैँ त 24 घन्टा त तपाईँ चाहिँ त्यहाँ विद्यालयमा त हुन्न तपाईँहरू त्यहाँबाट।
विश्वविद्यालय नै विश्वविद्यालय राजनीति खराब हो त? किन राजनीति खराब हो त? राजनीति भनेको के हो? नीतिको राजा, नीतिको ठुलो।
त्यही भएर सबै चाहिँ नि
विद्यार्थीले विद्यार्थी राजनीति किन गर्छ भन्ने कुरा सोध्नुहोस् न तपाईँ। किन गर्छ भने उसले चाहिँ विश्वविद्यालय कलेजमा भएका व्यथितिलाई म तपाईँलाई बताउँदैछु।
होइन, तपाईँ त्यहाँ चाहिँ त्यहाँ सरले चाहिँ राम्रो के अरे सरले तपाईँहरूको माग पुरा गर्दैनन्, त्यहाँ कुट्न चुट्न कालो मसो दल्न त्यही मात्र गर्नुभएको छ तपाईँहरूले।
हो, म
कहाँ सुधार गर्नुभएको छ आज? सरकारी कार्यालयहरू, सरकारी विद्यालयहरू आरआरदेखि तपाईँ आफै चाहिँ त्यो के के विद्यालयको अध्यक्ष तपाईँ विश्व, अनि त्यहाँको तपाईँले के के सुधार्नु भएको छ ल्याउनुहोस् त आज।
तपाईँलाई म बताइदिन्छु। म नेपाल संस्कृतको हो, म तपाईँलाई भन्छु, सुन्नुहोस्।
त्यहाँ कति मान्छे फेल भएको छन्, कति मान्छे गुद्दु भएको छन्, कति मान्छे चाहिँ उ भएको छ आज, भविष्य बिग्रिएको छ।
हो म तपाईँलाई भन्छु, विद्यार्थीको भविष्य विद्यार्थीले बिगार्दैन एक। अर्को होइन, राजनीतिले पढाइलाई किन बिगार्छ?
तपाईँहरूको राजनीतिले बिगाएर छ, विद्यार्थी राजनीतिले बिगाएको छ, बिगाएर छ तपाईँले।
कसैलाई मन छैन भने त कुनै पनि विद्यार्थी सङ्गठनले गएर पढिराखेको,
त्यहाँ चाहिँ राजनीति पार्टीको कार्यक्रम गर्ने, त्यहाँ चाहिँ पढेको मान्छेलाई तानेर चाहिँ आन्दोलन गर्न लाने, उहाँ चाहिँ सरकारको विरोध गर्न लाने, तपाईँ चाहिँ त्यहाँ झन्डा बोक्न लाने, कसरी पढ्छ त्यहाँनिर?
म तपाईँलाई एउटा कुरा भन्छु,
अनि त्यहाँ चाहिँ लेख्नेलाई नलेख्ने चाहिँ आलु भुङ्गो भुत्रो भाङ्गो पढ्नेलाई नपढ्ने, अनि तपाईँको चाहिँ पास गराइदिएन भने त्यो टिचरलाई थुन्ने कुट्ने चाबी लाउने, त्यहाँभन्दा के गर्नुभयो तपाईँले?
तपाईँले यो चाहिँ एउटा सामाजिक सञ्जालका त्यसै चाहिँ हाउगुची कुरा गर्नु होइन।
होइन, हामी नपढे मान्छे हो र क्याम्पसमा नपढे मान्छे हो हामी, नदेखे हो तपाईँहरूको चाहिँ ऊ
म तपाईँलाई भन्छु, अब तपाईँ प्रश्न गर्नुभयो, सुन्नुहोस्, अब उत्तर पनि सुन्नु पऱ्यो नि। कुनै पनि विद्यार्थी सङ्गठनले क्लासभित्र पढिराखेको ठाउँमा गएर बाहिर गएर तालचा लगाएको छैन, एक छैन।
छ तपाईँले कति ठाउँमा लाउनु भएको छ, प्रिन्सिपलहरूलाई थुन्नु भएको छ, कालो मासु टिचरहरूलाई लाउनु भएको छ तपाईँले, होइन?
पहिला भयो होला न, पछि हामीले राजनीति हो कति त्यस्ता भयो, त्यो गलत हो, फेरि त्यो गलत थियो। सुन्नुहोस् है, विद्यार्थी राजनीतिको परिभाषा त्यो होइन, फेरि त्यो गलत हो। फेरि त्यो हाम्रो सङ्गठनले गरे पनि गलत हो, अर्कोले गरे पनि गलत हो। तर तपाईँले विद्यार्थी सङ्गठनमा के गर्नुभयो भन्नुभयो नि, म तपाईँलाई एउटा कुरा सम्झाउँछु।
भन्नुहोस् तपाईँले आज 1 2 3 तिनवटा काम भन्नुहोस् तपाईँले।
ल म भनिदिन्छु, नेपाल विद्यार्थी सङ्घले योभन्दा अघिल्लो वर्ष यति धेरै चाहिँ प्राइभेट कलेजहरू छन् जसले छात्रवृत्तिको नाममा विद्यार्थीहरूबाट जुन सरकारले छात्रवृत्ति प्रदान गर्थ्यो, विद्यार्थीबाट चाहिँ बढी शुल्क लिएर उठाएको पैसा थियो, त्यो विद्यार्थीलाई करिब नेपाल विद्यार्थी सङ्घले 10 करोडभन्दा बढी पैसा चाहिँ फिर्ता गराएको छ। प्रत्येक कलेजमा चाहिँ प्रतिनिधि गएर को पूर्ण छात्रवृत्तिमा पढेको हो त्यो विद्यार्थीबाट पनि कलेजहरूले चाहिँ फी लिएको पाइयो। त्यस्ता व्यक्तिलाई चाहिँ नेपाल विद्यार्थी सङ्घले एउटा चाहिँ त्यो फी फिर्ता गराउने काम गरेको छ।
त्यो त महानगरले गर्यो, काठमाडौँ महानगरले, बालेन शाहले गर्यो त्यो।
होइन, बालेन शाहले चाहिँ छात्रवृत्ति दिने काम गर्नुभयो, त्यो राम्रो कुरा हो। जो चाहिँ यो त भ्यालीको कुरा भयो, उहाँ त काठमाडौँको महानगरको मेयर हुनुहुन्थ्यो, भ्याली बाहिर त उहाँको त थिएन नि त। तर हामीले हाम्रो सङ्गठनले के गरेको थियो भने यसरी चाहिँ देशैभरिका चाहिँ धेरै क्याम्पसहरूबाट विद्यार्थीको जो छात्र पूर्ण छात्रवृत्तिमा पढेका विद्यार्थी थिए तिनीहरूबाट जुन कलेजले नियम विपरीत शुल्क लिएको थियो उनीहरूको फी फिर्ता गराउने काम गर्यो, एक नम्बर। दोस्रो नम्बर, आज चाहिँ तपाईँले के अरे अहिले त्रिवीले जे होस् केही समयदेखि के छ भने ब्याक टु ब्याक चाहिँ अलिकति चाँडो रिजल्ट निकाल्यो, कति कोही व्यथिति पनि छन् है, फेरि अस्ति भर्खर प्रश्नपत्र लिक भए होइन, त्यस्ता छन् नि कुराहरू जति पनि। के भयो भने रिजल्ट चाहिँ एउटा इक्जाम थियो, रिजल्ट आउन 8 महिना 10 महिना लाग्ने, एउटा चाहिँ डकुमेन्ट निकाल्न चाहिँ समय लाग्ने, वर्षौँ लाग्ने, अनि चाहिँ लाइब्रेरी चाहिँ 24 घन्टा नखुल्ने भन्दा हाम्रै नेपाल विद्यार्थी सङ्घको अगुवाईमा त्यहाँ हामी गएर चाहिँ ताला लगाएनौँ, हामी गएर जुलुस गरेनौँ, हामी शान्तिपूर्ण रूपमा धरना दियौँ।
वर्षौँ लाग्ने।
धरना दिइसकेपछि एउटा चाहिँ परीक्षा नियन्त्रण कार्यालय त्रिवी र नेपाल विद्यार्थी सङ्घबिच चाहिँ त्यहाँको सबिउले पनि सहयोग गरे, नेवी सङ्घबाटै निर्वाचित हुनुहुन्थ्यो, उहाँहरूबिच चाहिँ एउटा सहमति भयो, 24 घन्टा लाइब्रेरी खुल्ने भयो। अहिले चाहिँ त्रिवीमा जानुभयो भने तपाईँ 24 घन्टा चाहिँ पढ्न पाउनुहुन्छ, राति पनि पढ्न पाउनुहुन्छ।
त्यो त सरकारले गर्यो नि पछि तपाईँ राजनीतिक सङ्गठनहरू हराएर राजनीतिक सङ्गठनहरू खारेज गरिसकेपछि, नभए त तपाईँहरूले पनि तपाईँहरूकै पालामा चाहिँ नि एक महिनामा आउँथ्यो होला नि त एसइसीको रिजल्ट, एसईको रिजल्ट।
ए माग हो नि, विद्यार्थीले गर्ने हो त, माग राख्न त पायो नि त, हो त्यो त सरकारले कहाँ थियो अहिले तपाईँ यो सरकार आउनभन्दा पहिले यो सर त होइन, तपाईँले यो सरकारले गर्ने त सरकारले नै हो के, मैले भनेको विद्यार्थीले सुसूचित गराउने हो। आज विश्वविद्यालयमा तपाईँ
अनि हिजो हिजो गर्ने सरकारले भने तपाईँकै सरकार, तपाईँकै मन्त्री प्रधानमन्त्री हुँदा चाहिँ के हेरेर बस्नुभयो त्यति बेला चाहिँ के हेरेर बस्नुभयो तपाईँहरू?
हो उही बेलामा भएको, यो चाहिँ केपी ओली भएकै बेलामा भएको थियो। यो चाहिँ बालेन सरकार आएपछि गएर हामीले त किन भएको थिएन?
कहाँ कहाँ केपी ओली हुँदा भएको थियो भन्नुहोस् त?
तपाईँ गएर हेर्नुहोस् त,
त्यो तपाईँ स्यालुया नमचाउनुहोस्, हेर्नुहोस् त, जनतालाई चाहिँ तपाईँले भ्रममा नचर्नुहोस्।
तपाईँ 81 सालको वैशाखमा गएर त्रिवीको चाहिँ बल्खुमा के के कार्यक्रम भएका थिए, नेपाल विद्यार्थी सङ्घले त्यहाँको चाहिँ स्वतन्त्र विद्यार्थी युनियनले के के धरना दिएको थियो गएर हेर्नु न। यहाँ चाहिँ यो सरकारको मैले
अनि तपाईँकै कारणले के यो रिजल्टहरू चाँडो आएको हो त आज? तपाईँको धरनाको कारणले?
धरना विद्यार्थीको दबाब हुन्छ नि त सर, विश्वविद्यालयमा कति व्यथितिहरू हुन्छन्।
तपाईँको पालामा किन आएन? तपाईँको देउबा हुँदा किन आएन? तपाईँको चाहिँ गगन हुँदा किन आएन? तपाईँको ओली हुँदा किन आएन?
हो ठिक छ त, उहाँहरूले छिटो गर्नुभयो, यो कुरा त राम्रो हो, हो यो कुरा त राम्रो हो।
हो, आउनुहोस् न त्यसरी लाइनमा।
मैले त भनिराखेको छु राम्रो कुरालाई राम्रो भनेको।
तर हो होइन, तपाईँले नराम्रो सम्पूर्ण कुरा होइन, सम्पूर्ण नराम्रो गर्नुभएको छ भन्ने पनि होइन, तर राम्रोभन्दा धेरै चाहिँ तपाईँले नराम्रै गर्नुभएको छ, यो कुरा छाती मात्र भन्नुहोस् होइन।
तपाईँले विद्यार्थी सङ्गठनले केही नै हो, मैले राम्रा काम नराम्रोभन्दा धेरै राम्रो गरे हो, नराम्रा कुरा पनि थिए त
तपाईँ आफैले राम्रो गर्नुभयो होला, तपाईँको नेवी सङ्घले, तपाईँको चाहिँ के अरे त्यो नेपाल विद्यार्थी सङ्घ, तपाईँको चाहिँ के के युथ फोर्स वाइसेलदेखि के के छ नि त तपाईँको विभिन्न, मलाई नाम पनि याद छैन होइन।
त्यो अरू कसले के गरे भन्ने कुराको मतलबै भएन के। तपाईँ आफ्नो घरको पो चिन्ता गर्नुहुन्छ र?
हामी हाम्रो देशको चिन्ता गर्छौँ, आफ्नो घरको मात्रै होइन।
होइन, मैले भन्दा मैले सङ्गठनको कुरामा गरेको, तपाईँ आफ्नो घरको चिन्ता गर्नुहुन्छ नि। तपाईँलाई चाहिँ घरमा खानेकुरा सकियो भने तपाईँलाई छिमेकीले ल्याएर दिन्छ र? दिँदैन, तपाईँले आफै गर्नुपर्छ। हामीलाई हाम्रो सङ्गठनको चिन्ता छ, हामीले हाम्रो सङ्गठनको कुरा गर्ने हो। अर्को चाहिँ अर्को पार्टीको सङ्गठन गएर अर्को ठाउँमा जलाउला फोड्ला के गर्ला, हामीलाई के को तनाव? त्यो त हामीले तपाईँ आफू कस्तो बन्ने त तपाईँमा निहित रहला नि, अरू कस्तो बन्ने त अरूलाई आफूले हेर्ने, सबैको चरित्र एउटै हुन्छ र? हुँदैन। हामी त एउटा प्रजातान्त्रिक पार्टीका चाहिँ भ्रातृ संस्थाका चाहिँ एउटा योद्धा हौँ। हामी यो विचारमा चाहिँ हामी बाँधिएका छौँ। हामी कुनै पनि व्यक्ति अथवा चाहिँ कुनै मान्छेलाई चाहिँ हामी चाहिँ परमाधिपति मान्दैनौँ। हामी एउटा विचारसँग सहमत छौँ, हामी एउटा विचारमा लाग्छौँ। जुन दिनसँग चाहिँ यो स्थितिसँग यो परिस्थितिसँग चाहिँ अथवा त्यो हामीलाई चित्त बुझ्दैन त्यसपछि चाहिँ सोचौँला।
अनि विचार मान्दा मान्दै जनताले चाहिँ नि तपाईँको चाहिँ नि गाला फुट्ने गरी हानेर खेदाउँदासम्म अहिले आएर त्यही विचार मान्ने तपाईँहरू
ठिक छ त हाने, ठिक छ त, एकचोटि चाहिँ अब असफल जीवनमा असफल हुँदैमा त सबै सके
एकचोटि हो। कति वर्ष भयो आज चाहिँ? 30-40 वर्षसम्म चाहिँ सफल भएको भए।
सबै चाहिँ बिग्रिएको भन्ने हो त? 30-40 वर्षमा सबै बिग्रिएको भन्ने हो त? सबै खतम हो त? आज चाहिँ 30 वर्ष अगाडि चाहिँ
होइन, खतम नभए भए त हाम्रो देश पनि सिङ्गापुर हुन्थ्यो होला, हाम्रो देश पनि हुन्थ्यो होला नि त।
हो सिङ्गापुर चाहिँ यस्तो हो सर, सजिलो भन्न
तपाईँकै नेता मात्रै बनिएको छन् यहाँ, तपाईँ बन्नु भएको छैन यो कुरा होइन।
छैन होइन। यस्तो हो, सरकार सिङ्गापुर बन्निन भने नेपाल नेपाल बन्नु पऱ्यो क्या। तपाईँको प्रश्न नै गलत छ।
होइन, गलत होइन, त्यहाँ चाहिँ सेवा सुविधाको कुराले सिङ्गापुर बनाउँ भन्ने होइन, सेवा सुविधा त्यहाँको जति दियोस् न त खोइ।
सिङ्गापुरको जिडिपी कति छ, सिङ्गापुरमा उद्योग कल कारखाना कति छन्, सिङ्गापुरमा चाहिँ
हाम्रो नेपालमा नभएको होइन। महाकाली कसले बेचेको?
वैदेशिक लगानी कति छ, अनि सिङ्गापुरमा चाहिँ त्यहाँको चाहिँ अरू आर्थिक कुरा हो, त्यो त कारवाही भइसक्यो त।
भुटानी शरणार्थी कसले बनाएको? वाइट बडी कसले खायो?
अब फेरि तपाईँ त्यही एउटै कुरा दोहोऱ्याउ, तपाईँ एउटै कुरा दोहोऱ्याउनुहुन्छ।
बालुवाटार कसले खायो? बालुवाटार कसले खायो? स्वीकार्नुहोस् न आज।
तपाईँ स्वीकार म नस्वीकारेको कहाँ, मैले नस्वीकार,
के तपाईँले नि भेट्नु भएको छ नेताको पछि लागेर?
हामीले स्वीकार्ने नस्वीकार्ने भन्ने कुरा भुटानीमा त अदालतले भनिसक्यो। हामीले स्वीकार, मैले स्वीकारेर मैले कारवाही गर्नु न त।
गिरिबन्धु कसले खायो?
तपाईँ चाहिँ एउटा चाहिँ सरकारको पक्ष लिएर अथवा चाहिँ स्वतन्त्र रूपमा हेर्नु न, कारवाही गरे भइगयो त। गिरिबन्धु खाएको हो भने आज ल जेल कोचेर चाहिँ त्यो पैसा फिर्ता ल्याउनु मिल्दैन हो।
अनि हिजो लगेर जेल हाल्दा चाहिँ प्रतिशोध भयो भन्ने, न्यायालयमा आफ्नो चाहिँ गोजीको मान्छे लगेर राख्ने, प्रहरीमा लगेर राख्ने, कर्मचारी आफ्नो राख्ने, सबै आफ्नो राख्ने, अनि अहिले तपाईँ उ गर्ने
अनि किन छोड्या त आफ्नो यो सर तपाईँ जतिको एउटा सचेत युवाले अब पनि यो एउटा चाहिँ यो सुँगा रटिरहनु चाहिँ आवश्यक छैन।
होइन। सुगार चाहिँ होइन। हेर्नुहोस्, न्यायालयमा
यदि सरकारले थुन्यो, सुन एउटै कुरा भनिदिन्छु म तपाईँलाई, न्यायालयमा व्यथिति थियो ठिक, अब धेरै टिका टिप्पणी पनि नगरौँ। अर्को कुरो, सरकारले तपाईँहरूले पत्रकारहरूले अथवा चाहिँ केही मान्छेहरूले सुन्नुहोस् है कुरा, स्वतन्त्र भएर सोच्नुहोस्। एउटा चाहिँ तपाईँ बौद्धिक मान्छे हुनुहुन्छ, सरकारले केपी ओलीलाई पक्राउ गर्यो, वाह बालेन शाह, रमेश लेखकलाई पक्राउ गर्यो, वाह बालेन शाह हो यो हुनपर्छ लिडर ऊ भन्यो, भनेर गइसकेपछि पक्रिँदाखेरि ठिक, फेरि चाहिँ छोड्दाखेरि फेरि चाहिँ अर्कालाई दोष। यो रवि लामिछानेलाई चाहिँ त्यही अदालतले चाहिँ समाउँदाखेरि चाहिँ अदालत चाहिँ भ्रष्ट भयो, चाहिँ यहाँ न्यायाधीशहरू बिके गोजीका मान्छे भए, त्यही अदालतले चाहिँ थुन्न पर्दैन बाहिर बस्नुहोस् अन्त फेरि त्यही अदालत चाहिँ फेरि तत्कालै ठिक हुने, त्यस्तो पनि मानसिकता हुन्छ। तपाईँ हामी जस्तो एउटा सचेत युवाले चाहिँ त्यस्तो पनि कुरा गर्नु हो, केही समस्या छन् फेरि नभएका होइन, मैले सबै ठिक चाहिँ सबै सङ्लो पानी भनेको होइन, जहाँ पनि नेपालमा व्यथितिका चाङहरू धेरै छन्
सबै सङ्लो पानी होइन, धमिलो पानीमा अहिले माछा मार्नु खोज्दै हुनुहुन्छ तपाईँहरू सरकार ढालेर।
हो। केही सरकार फेरि सरकार ढाल्ने, सरकार कसले ढाल्न सक्छ अहिले? सरकार ढल्यो भने उही रासपाकै आफ्नै कारणले ढल्ला, काङ्ग्रेस एमाले माओवादीका कारणले सरकार ढल्दैन। यो कुरामा चाहिँ तपाईँ निश्चिन्त हुनुहोस्। 138 सरकार बन्नका लागि सिट चाहिन्छ के सर? अहिले चाहिँ काङ्ग्रेस एमाले माओवादीको 3 जनाको जोड्नु भने 100 पुग्दैन।
अनि किन तपाईँहरू गर्लममै अँगालो हाले त्यसो भने? प्रदेशमा हेर्नुहोस् त सरकार बनाउनु
त्यो त सरकार बनाउनु परेको, कांग्रेस त सबै ठाउँबाट निस्किसक्यो त कांग्रेस हो। अहिलेको चाहिँ काङ्ग्रेसको नेतृत्वले के गर्यो भने अब हामी फेरि पहिला चाहिँ त्यो व्यथितसँग चाङ लिएर फेरि चाहिँ यो चाहिँ सत्ता उथल पुथलको काममा लाग्दैनौँ, जे छ त्यसैलाई कन्टिन्यू गर्ने भने हामी रेडी, नत्र भने हामी सबैबाट बाहिर भनेर सब कांग्रेस निस्किसक्यो।
हिजो भनौँ आज लागु हुन्न,
कहाँ लागु भएन? आज चाहिँ छ त, आज यही आज बागमतीकै सरकारको चाहिँ आज चाहिँ शपथ ग्रहण छ, अस्ति चाहिँ सुदूरपश्चिमतिर अर्को भइसक्नुभयो, कर्णालीमा अर्को भइसक्नुभयो, कांग्रेस प्रतिपक्षकै रूपमा छ, कोशीमा भइसक्यो, कांग्रेस निस्किस।
यो सरकार स्थिर आयो, अब यसले केही परिवर्तन गर्ला, नेपाली जनतालाई सेवा सुविधा देला भनेर तपाईँहरूको रातमा निद्रा छैन।
ठीक छ, नेपालमा स्थिरता आवश्यक छ, त्यस्तो होइन, त्यो तपाईँको ठुलो भ्रम हो। देश बनोस् भनेर मलाई लाग्छ कुनै कोही होला नि त्यस्ता, कुनै पनि नेपाली जनता देश बनेर दुखी होला नि जस्तो मलाई लाग्दैन। यो सरकारले राम्रो काम गरोस्, यहाँका जनतालाई सेवा दियोस्, सुविधा दियोस्, सुख दियोस्, आराम दियोस्।
अनि त्यसो भने सुकुम्बासीहरू आज चाहिँ यत्रो बाढी पहिरोमा बिजोग हुनेहरू उठाएर लाल पूर्जा बाँड्दै गर्दा तपाईँले किन विरोध गर्ने?
सुन्नु न कुरा, आराम दियोस्।
किन उचाले सुकुम्बासीहरूलाई?
कहाँ कसले उचाल्यो सुकुम्बासीलाई? कहाँ सरकारले लाल पूर्जा बाँड्यो?
तपाईँकै नेताहरूले उचाल्छ।
सरकारले चाहिँ सुकुम्बा कहाँ दिएको छ?
किन लाल पूर्जा दिएको छैन आज त्यत्रो? किन दिएको छैन? प्रत्येक जिल्लामा हेर्नुहोस् तपाईँले, फेरि खबरदार तपाईँले फेरि यो भन्न मिल्दैन।
कहाँ दिएको छ? कहाँ दिएको छ? तपाईँ देखाउनुहोस्, तपाईँले भन्न मिल्दैन।
हेर्नुहोस्, सरकारले दिएको छ आज छैन, सरकारले सबै प्रत्येक जिल्ला जिल्लामा बाँडेको छ, बाँड्दैछ।
कहाँ दिएको छ? एउटा प्रमाण देखाउनुहोस् न, एउटा प्रमाण देखाउनुहोस्।
आज तपाईँका चाहिँ नि तपाईँका झेले झ्याम्टे त्यहाँ चाहिँ नि तल चाहिँ नि नगरमा वडामा बसेर त्यो अड्काउने सरकारको काम कारबाही अड्काउने
केही पनि छैन यो कुरा, केही पनि छैन। एउटा आजका दिनमा सरकारले सुकुम्बासी बस्ती हटायो, यसलाई व्यवस्थापन गर्नुपर्छ, भूमिहीनलाई जग्गा दिनुपर्छ। त्यो कहाँ दिएको छ?
दिइरहेछ सरकारले। हेर्नुहोस्, लाल पूर्जा दिएको छ, लाल पूर्जा दिएको तपाईँका सबै त हुकुमबासी त्यहाँ चाहिँ झोलेहरू लगेर हालेर अनि तपाईँ ठुलो कुरो गर्ने।
एउटा सुकुम्बासी देखाउनु न तपाईँ, बेतुक्का कुरा न। कहाँ? ठिक छ, हो, हुकुमबासीलाई हटाउनुपर्छ, सुकुम्बासीलाई दिनुपर्छ।
आज काङ्ग्रेस नेताहरू थिएनन् त्यहाँ, हामीले नदेखे हो, तपाईँ कार्यकर्ताहरू थिएन त्यहाँ, भाडा उठाएर खाने तपाईँहरू होइन,
सबै थिए, काङ्ग्रेसका थिए, एमाले थिए, के रेस रासोपाका थिए। त्यस्तो त मिथ्या कुरा हो सबै। कतिले गरे होला नि, व्यथिति थियो होला, त्यसलाई हामी स्वीकार्छौँ।
मिथ्या कुरा होइन। अनि
तर लाल पूर्जा बाँड्ने काम कहीँ पनि भएको छैन। यो सब बेकार।
किन भयो? मजाले भएको छ हेर्नुहोस्, प्रत्येक जिल्लामा भएको छ।
कहाँ छ देखाउनु न एउटा। भोलि कहीँ पनि भएको छैन।
बाँके बर्दियाबाट सुरु भएको, चितवनमा भएको छ हेर्नुहोस्, सबैतिर भएको छ हेर्नुहोस्।
भोलि तपाईँको मिडिया छ, नो नो नो, कहीँ पनि भएको छैन,
तपाईँकै ती झोले कार्यकर्ताहरू जो जो अहिले उमा छ तिनीहरूले अड्का छ आज।
केही पनि छैन। यो चाहिँ तपाईँ चाहिँ एउटा पत्रकार भएर रासोपाको कार्यकर्ता भएर जस्तो होइन, प्रश्न त्यस्तै भयो, त्यो हुँदै होइन, बाँडेकै छैन।
राजसभा कार्यकर्ता होइन हेर्नुहोस्, राजसभाको कार्यकर्ता होइन, बाँडेको छ। आज सुकुम्बासीहरू खुसी छन्।
यो कुरामा निर्धक्क छैन,
आज सुकुम्बासीहरू कति सबैलाई पुरा छैन, तर प्रत्येक ठाउँबाट सुरु गरेको छ, हेर्नुहोस्।
कहीँ पनि छैन। सरकारको काम कारवाही नीति निर्माण तयारी होला, यो कुरा चाहिँ म मान्न सक्छु। तपाईँको यत्रो मिडिया छ, भोलि 5जना ल्याएर भोलि यही मिडियाबाट देखाउनुहोस् न, ल देखाउनु होला, ल ल देखाउनुहोस्, ल चुनौती भयो, ल त्यसपछि बल्ल विश्वास गरौँला म, त्यसपछि बल्ल विश्वास गरौँला।
अहिले देखाउँछु मजाले, मेरो चुनौती भयो तपाईँलाई, ल चुनौती भयो तपाईँलाई, चुनौती भयो मेरो।
यदि त्यो सत्य रहेछ भने तपाईँलाई फुलमाला लिएर चाहिँ सरकारलाई फुलमाला लिएर चाहिँ सुकुम्बासीको व्यवस्थापन गर्नुभयो, जग्गा वितरण गर्नुभयो, अरूलाई पनि दिनुहोस् भनेर चाहिँ जाउँला हामी।
मन्त्री आफै प्रतिभा रावल आफै ठाउँ ठाउँमा गएर, गाउँ गाउँमा गएर सुकुम्बासीको हातमा चाहिँ ऊ बाँडेको छ।
केही पनि छैन, यो भ्रम हो सर, यो सब भ्रम हो, केही पनि छैन सर, यो एकदम कहीँ बाँडेकै छैन।
भ्रम होइन, भ्रम होइन, भ्रम होइन, बाँडेको छ। तपाईँले बाँड्न सुरु गरेको छ। तपाईँले सरकारलाई धन्यवाद भन्नुहोस्, तपाईँले धन्यवाद भन्नुहोस्, सरकारलाई धन्यवाद भन्नुहोस्।
कसले पायो भन्दिनँ, यो कुरा त गरेकै छैन, म धन्यवाद भन्न सक्दिनँ यो कुरामा, छैन।
तपाईँकै चाहिँ त्यहाँ झोलेहरूको खाने बाटो बन्द भयो, तपाईँकै चाहिँ
कसैको सुकुम्बासीको नाममा झोलेले खाने नखाने भन्ने कुरा नै छैन। केही मान्छेहरूले
किन तपाईँको ऊ थिएन त्यहाँ, भोट ब्याङ्क होइन ती सुकुम्बासीहरू? आज हुकुमबासीहरू सुकुम्बासी होइन, वास्तविक पीडित त त्यहाँ जम्मा 30% पनि थिएन, 70% तपाईँहरूकै कार्यकर्ता काङ्ग्रेस एमाले माओवादीको।
त्यो सरकार समस्या थियो, भूमिहीनको समस्या थियो।
हिजो चाहिँ नि त्यहाँ समाधान गरौँ भनेर जाँदाखेरि तपाईँको त्यो कति अर्ब चाहिँ तपाईँले खानु भएको छ त्यो भन्नुहोस् त।
आज के समाधान भयो त? आज के समाधान भयो त?
आज 12वटा चाहिँ नि तपाईँहरूले चाहिँ त्यो भूमि आयोग बनाएर कति अर्ब खानु भएको छ त्यो एक एक हिसाब ल्याउनुहोस् तपाईँहरूले।
हो, त्यो व्यथिति थियो, खै त समस्या समाधान के भयो त?
त्यो सबलाई ल्याएर सरकारले खोज्नुपर्छ। अब
ल तपाईँ भन्नु नि त, के भयो?
किन त्यहाँबाट उठाएर आज आनन्दले चाहिँ त्यहाँ गएका छन् हेर्नुहोस्, आज होल्डिङ सेन्टरमा गएका छन्, त्यहाँनिर चाहिँ बाँड्दैछ सरकारले।
कहाँ छ? एउटा होल्डिङ सेन्टरमा डुबेर मरे होइन, दुईजना चाहिँ त्यहीँ नदीमा मरे होइन।
आजको भोलि हुन्छ तपाईँले 40 वर्षसम्म चाहिँ तपाईँले खाएर धोकेर बस्ने, अनि आज 4 महिनामा सरकारले तपाईँले चाहिँ छुमन्तर गरिदिने त्यहाँ लेखाएको छ, हुन्छ, सम्भव छ?
छुमन्तर त उहाँहरूले छुमन्तर गर्छु भने, हामीले छुमन्तर भने होइन।
त्यो गर्नु भन्नु त भन्यो, तपाईँले के के भन्नुभएको छ त्यति बेला।
तपाईँले जग्गा दियो भन्नुभएको छ, केही त्यहीँ समस्या त्यहाँ थिए, त्यहीँ चाहिँ कोही हुकुमवासीहरू, कोही चाहिँ त्यसलाई चाहिँ कसैलाई यो सरकार कोही कसैले पनि पाएको छैन।
जग्गा दिनु सुरु गरेको छ सरकारले, सबैलाई दिएको छैन होला, तर सुरु भएको छ, हेर्नुहोस्, पाइसकेका छन्। तपाईँका करिब करिब 400-500 बढीले चाहिँ पाइसकेका छन्, हेर्नु, पाइसकेका छ हेर्नुहोस्।
यो कुरामा तपाईँ कसैले पनि पाएको छैन।
यो तपाईँले गएर अहिले अध्ययन गर्नुहोस्।
ल अहिले तपाईँसँग मोबाइल छ, यहीँ चाहिँ वेबसाइट खोलेर ल देखाउनुहोस् मलाई, ल ल यहीँ देखाउनु न तपाईँ, कसैले पाएको छैन, यहीँ देखाउनु, यहीँ मोबाइल छ तपाईँसँग, यहीँ खोलेर ल देखाउनुहोस्।
मजाले पाछन्, मजाले पाछन्, मजाले पाछन्। म यहाँ देखाउन सक्, मैले यहाँ देखाएँ भने, मैले देखाएँ भने तपाईँ चाहिँ के गर्नुहुन्छ ल भन्नुहोस् त।
ल मैले केही गर्दिनँ, सरकारलाई धन्यवाद दिन्छु, देखाउनुहोस् न तपाईँलाई।
ल त्यसो भने अहिले अन्तर्वार्ता सकेपछि हेर्नुहुन्छ।
होइन अहिले देखाउनु न, जनतालाई देखाउनु पऱ्यो नि यहाँबाट।
महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, संवाद गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
नमस्कार,
यहाँको एकदम टेलिभिजनलाई पनि, यो मिडियालाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।